नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग अञ्जना बिशंखे हुनुहुन्छ। अञ्जना बिशंखे जो चाहिँ नि पूर्व सांसद हुनुहुन्छ। उहाँ चाहिँ अन्तरिम संसद जति बेला चाहिँ नि नेकपा माओवादी को एउटा शान्ति सम्झौतापछि जसरी आयो र त्यस पछाडि मुलुकमा अन्तरिम संसद स्थापना भयो, त्यसको सांसद हुनुभयो र पछि पनि 2074 सालमा पनि पार्लियामेन्टेरियन भएर नेपालको पार्लियामेन्टमा उहाँ चाहिँ सांसद भएर भूमिका निर्वाह गर्नुभयो। उहाँले विभिन्न समितिमा विशेष गरेर स्वास्थ्य समितिमा बसेर योगदान गर्नुभयो र पार्टीभित्र पनि उहाँले चाहिँ नि स्वास्थ्य विभाग नै हेर्नुहुन्थ्यो। अहिले पनि उहाँलाई चाहिँ नि स्वास्थ्यको क्षेत्रमा निकै गहिरो नलेज छ। अञ्जनाजी चाहिँ उहाँ चाहिँ लेख्नु पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ। धेरै अगाडिदेखि उहाँले विभिन्न पत्र पत्रिकामा आर्टिकलहरू लेख्नुहुन्थ्यो र नेपालको महिला र दलित आन्दोलनमा उहाँको विशेष योगदान छ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ।
हजुर, नमस्ते, धन्यवाद।
धेरै अगाडिदेखि है, हामी अब कति 53-54 सालदेखि नै होला होइन, यहाँले पनि लेख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अब एउटा लेखकको रूपमा भनौँ न, उहाँ लेखिरहने व्यक्तिको रूपमा नै चिनेको, पछि गएर पार्लियामेन्टमा आउनुभयो एउटा यङ पार्लियामेन्टेरियनको रूपमा होइन, यहाँको आवाजहरू सुन्यो। अब अनि मलाई एउटा चाहिँ कति कुराहरू के अस्तिदेखि नै गर्छु गर्छु भनेको अचम्म लागेको थियो। यहाँको चाहिँ सुरुमा अब अरू धेरै कुराहरू हामी गर्छौँ, आज पोलिटिक्सको कुरा गर्छौँ, मुभमेन्टको कुराहरू गर्छौँ होइन, कतिपय कुराहरू अलिकति अनौठो अनौठो लागेको जिन्दगीका अभ्यासहरूको पनि कुरा गर्छौँ जुन यहाँले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
एकैपल्ट उहाँको चाहिँ के मलाई त्यो फोटोमा देखेर मलाई अचम्म लागेको थियो। मैले फोन पनि गरेँ के भयो होला भनेर होइन। यहाँले चाहिँ कपाल खौरेको फोटो देख्ने बित्तिकै म झसङ्ग पनि भएको थिएँ के। खास त्यहीँबाट सुरु गरौँ, कसरी एकैपल्ट, अनि पछि होइन रे, बिरामी हुँदा पनि त्यस्तो हुन्छ नि त होइन, क्यान्सरको किमोहरू दिँदा पनि त्यो हुन्छ, त्यो भएर डराएर मैले चाहिँ फोन गराएको थिएँ होइन, I'm fine, मलाई के पनि भएको छैन भन्ने यहाँले भन्नुभयो।
अँ अँ अँ। ए
त्यसपछि मैले ए हस् हस् भने होइन।
अँ।
खास किन त्यो कपाल एकैपल्ट मुडुलो कपाल कसरी भयो?
ए, त्यो चाहिँ यस्तो हो, एउटा चाहिँ मुडको कुरा पनि हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ आफूलाई फरक हुन मन लाग्छ होइन, मान्छे हो। अनि सबै कुरा अलिअलि सबै यो कपालको समाजशास्त्रीय हिसाबले विभिन्न छ नि त होइन। हिन्दू धर्मसँग सम्बन्धित मान्छेको कपाल कस्तो हुने होइन,
ए कपालको समाजशास्त्रीय अध्ययन बाबा
मुस्लिमहरूकोले चाहिँ कपाल किन ढाक्ने होइन, देखाउन नहुने, यी यावत कुराहरू छन्। तर म चाहिँ फेरि त्यो खालको स्पिरिचुअल भन्छ क्यारे होइन, त्यो खालको आध्यात्मिकता भन्दा अलि टाढै छु जस्तो लाग्छ मलाई आफूलाई।
आध्यात्मिक उसको
किनभने अरू आध्यात्मिक के अरे आस्था राख्नेहरूलाई मैले त्यस्तो घृणा पनि गर्दिनँ र धार्मिक त्यस्तो आस्था त्योसँग त्यो उहाँहरूलाई पनि म सम्मान गर्छु, तर म त्यसमा चाहिँ फस्दिनँ भन्छु म चाहिँ आफू होइन।
धार्मिक भनौँ, आध्यात्मिक भन्दा पनि अलिकति धार्मिक आस्थाको कुराहरू हुन्छ कतिमा। हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ के हो त भन्दा भौतिक जगतमा जे छ त्यही नै सही हो भन्ने लाग्छ मलाई। मलाई त्यो धेरै टाढाको कुरा सोच्नु छैन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ अब के हुँदो रहेछ त भन्ने पनि एउटा कुरा हो होइन, के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त होइन, गरौँ न होइन।
कस्तो हुँदो रहेछ भनेर प्रयोगै गर्न खोजेँ, किनभने यहाँको कपाल त अलिकति यति यति थियो है।
मेरो कपाल चाहिँ असाध्यै बढ्छ, असाध्यै बढ्छ, लामो पनि हुन्छ।
त्यही अस्ति त्यस्तो भर्खर देखेको, अहिले यतिको भइसकेछ।
लामो पनि हुन्छ। अनि यो त तिनचोटि काटिसकेँ मैले। अनि त्यो कपालको त्यही नै हो। नर्मल्ली के हो त भन्दा कपाललाई कसरी हेर्छन् भनेर बुझ्ने मौका पनि पाएँ, किनभने मैले कपाल नकाटेको भए चाहिँ सायद त्यस्तो विचारहरू बुझ्ने मौका पनि पाउँथिनँ होला।
जस्तै के के कुराहरू?
कसैले के भने त भन्दाखेरि फ्रस्ट्रेसन रहेछ क्यारे होइन, एकदमै चरम फ्रस्ट्रेसनमा पर्नुभयो कि भने, कसैले अब बिमारी हो कि भने, किनभने अहिले अब क्यान्सर त असाध्यै धेरै फैलिरहेछ नि त होइन, यो वातावरणमा क्यान्सर धेरै फैलिरहेछ।
ए
हुन त मान्छेले नै ल्याएको होला होइन, विविध खालको जङ्क फुडदेखि खानेदेखि लिएर यो पर्यावरण त दूषित बनाएका छन् नि त, त्यसले गर्दा पनि छ।
हो नि, हो नि,
अर्को कुरा चाहिँ फेरि अब कतिपय हिन्दू शास्त्रीय हिसाबले त श्रीमान हुँदाहुँदै कपाल खौरिनु हुन्न भन्ने छ होइन।
हो
अनि अर्को कुरा चाहिँ अब कोही चाहिँ बाउआमा बित्दाखेरि पनि खौरिन्छन् होइन, आफ्नै बाउआमा बित्दा पनि महिलाले पनि खौरिन्छन् नि त अहिले। त्यस कारण यी सबै कुराबाट चाहिँ म पृथक ढङ्गले चाहिँ होइन भनेर चाहिँ गराउने कुरा पनि फरक रहेछ जस्तो लाग्यो अहिले।
के हुँदो रहेछ जस्तो मुडुलो कपाल भनौँ न हामीले होइन, कपाल टाउको मुडुलो हुँदाखेरि भएर जसरी जुन हिँड्नुभयो नि, त्यति बेलाको हेर्ने दृष्टिकोण कस्तो भयो त मान्छेहरूको, के पाउनुभयो त, अनुभवको लागि गर्नुभयो एक किसिमले भनौँ न, तर पाइयो के?
ठिकै छ। होइन होइन, त्यो चाहिँ कस्तो भने पारिवारिक हिसाबले पनि एकदम सबैजना दुखी हुने क्या, बुझेका मान्छेहरू पनि दुखी हुने, ओहो किन काट्या होला, के चाहिँ भयो होला भन्ने टाइपको हुने, घर परिवार पनि दुखी हुने, अनि त्यसपछि अब बाहिरकोहरूलाई क्युरिसिटी हुने, कौतूहलता हुने, अनि कौतूहलता हुने भनेपछि यो कपालमा चाहिँ यो त संस्कृति हो नि त हाम्रो होइन, कपालको संस्कृति हो नि त खासमा होइन।
ए म जस्तो मान्छेले मैले पनि फोन गरेँ के भयो, बिरामी हो कि भनेर होइन।
दार्शनिक कुरा भन्दाखेरि अर्कोतिर जान्छ होला, तर कपालको संस्कृति त आफ्नै छ नि त होइन। नेपाली समाजभित्रको कपालको संस्कृति संस्कृति नै भन्नुपर्छ त्यसलाई होइन।
संस्कृति
अब लामो पार्दाखेरि अलि अब सोबर जस्तो मान्छे बन्ने होइन एक खालको। अब फेरि अर्कोतिर गयो भने अहिले चाहिँ पुँजीवादभित्र चाहिँ यो कपाललाई चाहिँ अब कस्तो बनाउने भन्ने हो, त्यो सौन्दर्यशास्त्र अर्कै छ फेरि होइन। बजारको सौन्दर्यशास्त्र अर्कै छ, पुरातनहरूको सौन्दर्यशास्त्र अर्कै छ, हिन्दूहरूको सौन्दर्यशास्त्रमा कपाल अर्कै छ।
अर्कै छ।
अब हामी मार्क्सिस्ट पनि हौँ अलिअलि त होइन, त्यसले गर्दाखेरि मार्क्सवादलाई हामी सम्मान गर्छौँ, समाजवादलाई। त्यसो गर्दाखेरि चाहिँ हामीले अलिकति भौतिक जगतमा चाहिँ यो अहिले जे छ त्यसलाई नै मान्छौँ हामीले होइन। त्यसो गर्दाखेरि चाहिँ यो के हो र, यसलाई त पहिला पहिला त अल्झाउने भाँडोको जस्तो रूपमा महिलाहरूलाई लामो कपाल पार्ने भन्ने थियो। फेरि यतातिर विधवा प्रथामा हेऱ्यो भने फेरि कुरूप बनाइदिने होइन चलन थियो।
काटेर।
भनेपछि त यो विविध खालका चाहिँ दृष्टिकोण हो नि त। त्यो दृष्टिकोणभित्र चाहिँ मैले अलिक फरकपन पाएँ, त्यही हो।
होइन, के रहेछ त भन्ने खालको कुराहरू पनि।
अँ ठिकै छ।
शान्तिप्रिय वन्दना हुनुहुन्छ नि हाम्रो साहित्यकार होइन, उहाँको भर्खरै उहाँलाई त्यो क्यान्सर उसबाट जाँदाखेरि उहाँले कपाल झरेको अस्ति एउटा आर्टिकलमा लेख्नु भएको थियो कि।
अँ थाहा। अँ हो।
अनि त्यस पछाडि पनि त्यसमा पनि कस्तो भन्दाखेरि अब जो जाँदा पनि सबैले ओहो कपाल झऱ्यो, जसले पनि त्यो उ गरिदिने भन्ने कुराहरू, जुन कुराको चाहिँ मलाई त्यत्रो ठुलो उ नै होइन भन्ने खालको कुरा कस्तो लेख्नु भएको थियो कि उहाँले, एकदम टच्ची खालको।
होइन नि, मान्छेलाई चाहिँ फ्रस्ट्रेट बनाइदिने क्या, त्यो फ्रस्ट्रेट हुन्छ नि, त्यो त्यसै फ्रस्ट्रेट बनाइदिने के, किन कसरी कि ए बाबा मेरो कपाल हो नि होइन, मेरो शरीरको मेरो भागको कपाल, त्यो पनि नङ र कपाल एउटै त हो। कुरा गऱ्यो भने नङ काट्नु र कपाल काट्नु उस्तै हो नि होइन, दुख्दैन नि, राख्न मन लाए राख्यो, फाल्न मन लाए फाल्यो।
राख्न मन लागेर राख्छु हो नि।
तर त्यसमा पनि कति धेरै कति धेरै छुपेको पितृसत्ता क्या।
हजुर।
लोग्ने मान्छेहरूलाई कस्तो छोरा मान्छेहरूले देख्नुहुन्छ नि, ए मलाई साह्रै गर्मी भयो आज खौराइदिएर आएँ भन्छ होइन।
मुडुलो हिँडिरहेको हुन्छ।
भनेपछि त कपालमा पनि बन्धन छ भन्ने बुझेँ मैले, कपालमा पनि फ्रिडम छैन क्या, बन्धन छ। मैले चाहिँ त्यो
कस्तो इन्ट्रेस्टिङ के, तर कपालको यतिका धेरै हुन्छ नि सौन्दर्य शास्त्रदेखि लिएर यहाँले जुन अध्ययन गरेर एक किसिमको आफ्नो प्र्याक्टिस पनि गर्नुभयो, यसरी युजली हेरिरहेको हुँदैन नि त है।
अँ ए अँ
मैले नै पनि त्यसरी हेरेको थिइनँ के, कुन कुन कतिपय उसमा होइन, कतिपय कल्चरमा कता कपाल ढाक्न पर्ने, कतिपयमा लामो बनाउनु पर्ने, कतिपयमा अब विधवा हुने बित्तिकै काट्न पर्ने, पहिला त्यस्तो थियो नि त, काटिदिन्थ्यो खैराइदिन्थ्यो होइन।
अन्त अनि काट्न खौराइदिने नि पहिला त, अनि कपालै राख्न दिन्थेन
अनि त्यस पछाडि कति कुराहरू के महिलाको चाहिँ को अनि कपालमा त्यति धेरै ठुलो कुराहरू लुकेको, यो पनि हामीले अलिकति नयाँ कुराहरू शरीरको एउटा पार्ट हो भनेर यहाँले हेर्नुभयो होइन।
बढी। मैले चाहिँ नङ र कपाल एउटै देख्छु क्या म चाहिँ फेरि। पार्ट हो त्यो पनि काट्न मिल्ने पार्ट होइन।
हजुर हजुर। अब यसो गरौँ, हामी चाहिँ नि कसरी यहाँको हुर्काइ चाहिँ काठमाडौँमै भयो?
अँ मेरो काठ काठ भन्छौँ हामी त, काठमाडौँ वरिपरिको गाउँलाई काठ भनिन्छ नि होइन, उपत्यका विशेष त उपत्यका वरिपरिको।
हजुर, हो हो हो। काठमा अझ व्यवहार गर्न गाह्रो हुन्छ भन्ने पनि छ है कति।
एकदम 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 त्यसको संस्कृति छुट्टै छ फेरि।
ए हो,
अँ त्यो त्यसको संस्कृति छुट्टै छ। र मैले यथार्थमा भन्दाखेरि मेरो काठलाई माया गर्दा गर्दै पनि मैले आत्मआलोचना गर्ने हो भने चाहिँ काठको महिलाहरूलाई चाहिँ सबैभन्दा बढी पितृसत्ताले गाँजेको हुन्छ र दुःखी हुन्छन्।
किनभने है कति मैले पनि सुनेको छु कि जस्तो हामी त पहाडमा हुर्केको भयो होइन, अनि
अँ हो एकदम पहाडीहरूले काठमा दिँदैनन् छोरी, गाह्रो मान्छ नि।
मैले त्यस्तो खालको के काठमा चाहिँ अलिक डराउने त्यस्तो चाहिँ हो।
अहिले त छैन फेरि, यो 10-15 वर्षदेखि चाहिँ काठ पनि सहर हुन थाल्यो, बाहिरको मान्छे बस्न थाले होइन। माइग्रेसनको अहिले त सबैभन्दा बढी त काठमा त पुराना मान्छेभन्दा नयाँ मान्छेको भोटर सङ्ख्या बढी हुन थालिसक्यो।
थानकोटतिर है यहाँको?
थानकोट भन्दा सतुङ्गल, नैका पछि सतुङ्गल, बोसी गाउँ भन्छ खास, ठ्याक्कै ठ्याक्कै बोसी गाउँ भन्छ हाम्रो।
सतङ्गल। हजुर। ए हजुर हजुर हजुर। अनि यो राजनीतिमा रुचि चाहिँ कसरी भयो?
मेरो त्यो गाउँ चाहिँ काठ भयो होइन, बोसी गाउँ चाहिँ हाम्रो एकदम महर्जनहरूको नेवारहरूको बाहुल्यता भएको ठाउँ हो।
ए।
त्यो एकदमै धेरै नेवार बस्ती छ। अनि हाम्रो चाहिँ दलित बस्ती चाहिँ अब भनौँ न 100 मिटर अलिकति माथि डाँडामा थियो होइन। त्यहाँ चाहिँ हामी 10-15 घर होला हाम्रो समुदायको भनौँ न घर।
हजुर।
भनेपछि हामी नेवारी संस्कृति, नेवारी पढाइ अनि सबै कुराबाट चाहिँ हामी परिचित भयौँ र एकदम सम्बन्ध राम्रो भयो। अब त्यसो गर्दाखेरि चाहिँ तल पढ्न जाने पनि त्यही बोसी गाउँमा। अनि त्यहाँ चाहिँ वाम आन्दोलनले चाहिँ एकदम छोएको त्यो थलो हो क्या।
ए।
त्यो मालेकालमा अष्टलक्ष्मीहरू, अहिले ईश्वर पोखरेलको मिसेस हुनुहुन्छ नि मिरा धोजु, उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ अरे।
मिरा दोजो बिरामी हुनुहुन्छ अहिले। हजुर, हो हो हो
क्यान्सरले चाहिँ अहिले उपचार गराइराख्नु भएको छ।
हो।
यहीँबाट स्वास्थ्य लाभको कामना पनि गर्न मन लागेको छ। उहाँ चाहिँ हामीसँग एकदम म सानो भएदेखि नै हाम्रो घरमा आउने भित्र पर्नुहुन्थ्यो, किनभने मालेकालमा चाहिँ त्यहाँ अधिकांश चाहिँ महिला नेताहरू होइन ले चाहिँ त्यहाँ बास बस्नु भएको छ, कहिलेकाहीँ हाम्रोमा पनि बस्नु भएको छ। त्यो चाहिँ राजनैतिक रूपमा चाहिँ असाध्यै प्रभावित ठाउँ हो। त्यो पञ्चायतकालमा लुक्ने गाउँै हो त्यो।
ए, त्यो भएर किनभने हो मिरा धोजुको होइन, उहाँहरूको अब कति छ नि त उहाँहरूको त।
मिरा धोजु चाहिँ एकदमै एक्टिभिस्ट नै हो नि त्यो बेलामा त।
हो।
पढाउनुहुन्थ्यो लामपाटी स्कुलमा, अनि साँझ चाहिँ त्यहाँ आएर सङ्गठन गर्नुहुन्थ्यो। मेरो फुपूहरू चाहिँ उहाँको घरमा, उहाँको माइतीमा दाउरा बोक्न बेच्न जाने रे। अनि उहाँले त्यो प्रभावित बनाउनु भएको, हाम्रो फुपूहरू सधैँ नै त्यहीँ भोट हाल्ने हुनुभयो क्या पछि।
ए।
भनेको अब त्यो छुवाछुतदेखि लिएर हरेक कुरामा उहाँले सिकाउने, अबिडियन्ट गराउने। अनि उहाँ चाहिँ फेरि नेवार बस्तीमा नबसेर हाम्रो फुपू कहाँ बस्न आउनुहुन्थ्यो क्या साँझ, भन्न खोजेको कार्यक्रम सकिएपछि पनि।
ए हजुर। हो नि, अब त्यति बेला पूर्णशोभा चित्रकारहरू, रवि लक्ष्मी चित्रकारहरू होइन, उहाँहरूको त अब त्यति बेला एकदमै अहिले कस्तो ऊ भयो कि अष्टलक्ष्मी देवीहरू होइन, सबैजना उहाँहरूको त्यो एउटा ठुलो ऊ पनि छ, हिस्ट्री पनि छ, टिम छ, हिस्ट्री पनि छ होइन।
टिमै थियो नि उपत्यकाको नेवार समुदायको महिलाहरूको योगदान नेपालको राजनीति, कम्युनिस्ट आन्दोलन, महिला आन्दोलनमा ठुलो भूमिका छ, त्यो त मान्नुपर्छ।
अनि उहाँहरूले यहाँहरू जस्तो होइन, यहाँहरू जस्तो मान्छेलाई नै उहाँहरू हेरेर बच्चामा हुर्किँदै हुर्किँदै गर्दा गर्दै आन्दोलनतिर लागेको त्यो भयो होइन। अनि त्यस पछाडि लेख्ने पनि, लेखनमा पनि यहाँलाई चाहिँ रुचि भयो।
एकदम। मेरो चाहिँ यस्तो भयो, सानैमा बिहे भयो। अब सानैमा बिहे भन्नाले 16 वर्षमा होला जस्तो लाग्छ बिहे भयो।
बिहे भन्दाखेरि है मलाई चाहिँ कस्तो भने युजली हामी चाहिँ, म चाहिँ अब त्यसरी हामी सोधिँदैन, तर यहाँको चाहिँ एउटा बिहाको कुरा गर्दाखेरि के यस्तो अचम्म लाग्दो अभ्यास यहाँले जिन्दगीमा गर्नुभएको छ। यहाँको चाहिँ नि लेखक आहुतिसँग बिहा भयो होइन, सानै उमेरमा भन्दाखेरि अहिले कति वर्षको हुनुहुन्थ्यो?
कति वर्ष थिएँ होला, 16 वर्ष।
हजुर, बिहा भयो र पछि चाहिँ नि
सेपरेट भयौँ हामी। डिभोर्स भयो पछि।
ए हजुर
पछि डिभोर्स भयो भनेको डिभोर्स चाहिँ हाम्रो जे होस् हामी छुट्टिएको चाहिँ 55-56तिरै हो।
है। अनि अचम्म त के भने छुट्टिएर पनि यहाँहरूको चाहिँ आउने जाने होइन, बोलचाल त अब सामान्य नै कुरा भइहाल्यो, उहाँको आमासँग एकदम यहाँको निकटता होइन।
त्यो त
अनि त्यस पछाडि हुँदै हुँदै उहाँको आमाको डेथ, आहुतीजीको आमाको डेथ हुँदाखेरि पनि यहाँको फोटो देखेँ कि मैले, ठ्याक्कै त्यहाँ बसेर प्रे गरिरहेको।
कार्यक्रम
अब त्यस्तो अलिकति अब अरूलाई भए मैले भने नि यस्तो कुराहरू अब सोध्नलाई सोच्नुपर्छ, तर यहाँहरूको चाहिँ पब्लिकली मैले कतिपल्ट सँगै देखेको छु कि त्यसले गर्दा यो एउटा अचम्मको अभ्यास जस्तो लाग्छ। यो किन पनि हामीले यस्तो खालको चर्चा गर्न राम्रो होला जस्तो मलाई किन लागिरहेछ भने अहिले धेरैको डिभोर्सहरू भइरहेछ, सेपरेसनहरू भइरहेछ, बच्चाहरू छ होइन, यसरी पनि जिन्दगी अगाडि बढ्न सक्छ है भन्ने कुराको। किनभने यहाँले त्यसपछि दोस्रो बिहा गरिसकेपछि पनि दोस्रो बिहा एकदम राम्रो आफ्नो जिन्दगी चलिरहेकै छ, तर पहिलाको श्रीमानसँग कुरा गर्नलाई अथवा हुन्छ नि पहिलाको सासूहरूसँगको त्यो फ्यामिली रिलेसनहरू पनि यहाँको चाहिँ कन्टिन्युटी नै भयो। यो अलिकति यो विषयमा कुरा गरौँ न थोरै।
होइन, अब विवाह त अब माघी विवाह नै हो आहुतीजीसँग हाम्रो पारिवारिक विवाह भयो नि त।
हजुर।
माघी विवाह भएपछि एउटा कुरा चाहिँ के बुझेँ भने मैले यो समाजमा चाहिँ माघी विवाह भएपछि चाहिँ त्यो बिहे गर्ने दुईजना चाहिँ को मात्रै चाहिँ एकदम विषय बन्दो रहेनछ क्या, त्यो माग्ने परिवारहरूको पनि विषय बन्छ क्या, पारिवारिक वातावरण पनि बन्छ होइन।
हजुर।
अनि दोष पनि दुवैजनालाई मात्रै पनि लाग्दैन होइन, सिङ्गो परिवारले पनि दोष लिन्छ नि त।
हो, हो।
त्यो चाहिँ एक खालको परम्परा हो जस्तो लाग्छ मलाई। र त्यो परम्परा माघी विवाहको परम्परामा चाहिँ दुईजनाले मात्रै चाहिँ बोझ बोक्नु पर्दैन जस्तो पनि फिल हुन्छ मलाई।
परिवारले पनि बोक्छ।
परिवारले पनि बोझ बोक्छ क्या, मैले दिएँ भन्ने भाव पनि हुन्छ, मैले बिहे गरेर ल्याएँ भन्ने भाव पनि हुन्छ होइन।
कति टाढा टाढा नजिक कति थियो यहाँहरूको? उहाँ पनि यतै हुर्किनु भयो हो आहुतिजी?
उहाँ पनि हामी जस्तै काठे हो, उहाँ हामी जस्तै हो।
ए हजुर हजुर।
हाम्रो घर र त्यो त 2 किलोमिटर मात्रै वरपर हो, 2-3 किलोमिटर।
ए, नजिक नजिकै भयो।
हाम्रो गाउँ मात्रै फरक थियो। अहिले चन्द्रागिरी नगरपालिका एउटै बनिया छ, वडा फरक छ।
हजुर हजुर
त्यो बेलामा चाहिँ गाविस फरक थियो।
हजुर।
उता नयाँ नैकाप गाविस थियो, हाम्रो सतुङ्गल गाविस थियो। त्यो फरक थियो, धेरै फरक होइन, अलिअलि मात्रै फरक हो, ज्यादा फरक थिएन।
हजुर।
त्यो चाहिँ अब विवाह त माघी विवाह भयो, बच्चा पनि भयो होइन।
छोरी हुनुहुन्छ?
छोरी भयो, एउटा छोरी भयो,
डाक्टर साहबै भइसक्नुभयो उहाँ है, डक्टरै भइसक्नुभयो। हजुर।
भइसक्नुभयो। अनि त्यो चाहिँ अब टिन एज त हो हाम्रो, मेरो त होइन, उहाँको युवा अवस्था, मेरो टिन एज त हो। अनि एक खालको त्यो ठिकै चलिरहेको थियो, नानी पनि भयो। त्यसपछि हाम्रो अब डिभोर्स भयो होइन। कुरा त्यो डिभोर्स हुने प्रक्रिया पनि कस्तो छ भने नेपाली समाजमा चाहिँ मान्छेहरूले डिभोर्स नगरे हुन्थ्यो भन्ने खालको हुन्छ नि त, धेरै ठुलो भाव हुन्छ। मेरो त्यो दुई परिवारले नै डिभोर्स चाहिँ नगरे हुन्थ्यो भन्ने नै थियो। फेरि एकदमै धेरै अब आहुतीजीको आमाको चाहिँ सबभन्दा बढी डिभोर्स नगर, तिमीहरू दुईजनाको के भयो हामीलाई थाहा छैन, तर तिमी मेरो बुहारी हो।
ए हजुर।
उहाँको एउटै मात्रै नजरिया थियो क्या, तिमीहरूको बिचमा के भयो मलाई थाहा छैन, तिमी मेरो बुहारी हो, तिमी जेसुकै तिमी चाहिँ घर छोड्न पाउँदिनौ भन्ने खालको थियो क्या पहिल्यै पनि।
त्यसो भन्ने है। ए
अनि त्यसले गर्दाखेरि पनि मलाई एक खालको पावर पनि आयो क्या। लास्टमा मैले त्यो एक महिना आमासँग बसेर, आमै भन्छु म, नैकापको आमा भन्छु, आमासँग बसेर अनि त्यसपछि होइन म डिभोर्स गर्छु नि त भनेर कन्भिन्स गराएपछि गर त गर भन्नुभयो क्या उहाँले नै।
हजुर। ए सासूले।
सासूले गर्ने भए गर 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 छोडिदिए आ भन्नुभयो। भन्न खोजेको त्यो खालको चाहिँ हुन्छ नि, त्यस्तो थियो। किनभने त्यसमा चाहिँ अलिकति चाहिँ पितृसत्ताले कहिलेकाहीँ के काम गर्छ भने आफ्नो छोराहरू चाहिँ नराम्रो हुँदा राम्रो हुँदा अथवा गल्ती गर्दा पनि ढाकछोप गर्ने प्रक्रिया हुन्छ नि। तर आहुतीजीको आमा चाहिँ अलिक फरक खालको महिला हो क्या। उहाँ चाहिँ बुहारीहरूलाई माया गर्नुपर्छ भन्ने महिला हो। एक त मेरो कारणले मात्रै हो भनेर म त्यस्तो जस लिन्न, किनभने उहाँ आफै राम्रो मान्छे हो एउटा।
है।
दोस्रो कुरा भनेको चाहिँ के हो भने मेरो पनि आफ्नो एट्याचमेन्ट चाहिँ, किनभने सानैमा बिहा भयो नि त, सानैमा बिहा भएपछि एट्याचमेन्ट पनि मेरो आफ्नै थियो। फेरि मेरो त्यो एकदम भावै आउँथ्यो, आफ्नै आमा हो भनेर हुरुहुरु आउँथ्यो भनौँ न। त्यसले गर्दाखेरि पनि अलिकति त्यो राम्रो काम गरे हो।
आमासँगको भए।
र अर्को कुरा चाहिँ त्यो डिभोर्सको कारण चाहिँ म थिइनँ नि त, त्यस कारणले पनि अहिले म धेरै कोट्याउँदिनँ।
ए।
उहाँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ होइन, राजनीतिक रूपमा गरिब वर्गको निम्ति, महिलाको निम्ति, दलितको निम्ति उहाँ बोलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। मलाई सम्मान पनि छ, अहिले पनि म सम्मान गर्छु। सामाजिक रूपमा उहाँ खराब व्यक्तित्व होइन। त्यसले गर्दा इन्डिभिजुअल जीवनमा के गर्नुभयो अहिले कोट्याउन जरुरी पनि छैन भन्ने लाग्छ। तर मेरो साइडबाट भएको गल्ती भइदिएको भए त्यो पितृसत्ताले काम गर्थ्यो कि, त उहाँको साइडबाट गल्ती भएको कारणले गर्दाखेरि चाहिँ गल्ती हुँदाहुँदै पनि छोप्नुपर्छ भन्ने आमा चाहिँ उहाँ होइन होइन। र परिवारले पनि मलाई चाहिँ त्यो ढङ्गले एक्सेप्ट गर्यो कि बच्चामा ल्याइयो, अब यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने खालको भाव चाहिँ उनीहरूमा पनि थियो। फेरि मेरो पनि, मेरो यो परिवारलाई मैले एकदम सपोर्ट गर्नुपर्छ भन्ने भाव मेरो पनि थियो।
है।
त्यसकारण त्यो दुईवटा भाव मिल्या कारणले गर्दाखेरि पनि सायद त्यस्तो लाग्छ मलाई।
किनभने आफूहरू दुईजना कन्भिन्स भइसक्यो होइन, श्रीमान श्रीमती कन्भिन्स भइसक्यो, तर सासूलाई कन्भिन्स गराउनलाई यहाँले चाहिँ सासूलाई काउन्सिलिङ गर्नु पऱ्यो भनौँ न एक किसिमले, होइन त?
एक किसिमले।
म डिभोर्स
तर फेरि मेरो माइतीमा मैले कहिले काउन्सिलिङ पनि गरिनँ, उहाँलाई जानकारी पनि दिइनँ।
ए
माइतीसँग चाहिँ मलाई रिस थियो। किन रिस थियो भने मेरो अनुमति बेगर होइन, म 9 क्लास पास गरेर म 15 वर्षको थिएँ स्वयम्वर गर्दाखेरि, 9 क्लास पास मात्रै भएको थिएँ, त्यो पनि रिजल्ट आइसकेको थिएन जस्तो लाग्छ। स्वयम्वर गरिदिएर अनि त्यसपछि 10 क्लास पास हुनासाथ हाम्रो त एसएलसी दिन्थ्यो नि फागुनमा, एसएलसी दिएको 10 दिनमा बिहा गरे। मेरो एसएलसी कस्तो भयो होला तपाईँ आफै बुझ्नु न। तर पनि म पास भएँ, पास त होइन, राम्रैसँग पास भएँ। भन्न खोजेको त्यो कन्डिसनमा चाहिँ मलाई किन यस्तो गर्यो भन्ने मलाई रिस थियो। त्यसकारण मैले माइतीको परिवारलाई भनिनँ, नभनिकनै डिभोर्स गरेँ।
ए नभनिकन डिभोर्स गरे।
पछि अलिकति गुनासो गर्नुभयो, तर उहाँहरू चाहिँ पीडित हुनुभयो, हामीले दिएको हो, हाम्रो तर्फबाट गल्ती भयो भनेर हाम्रो बुवाले चाहिँ अरू बहिनीहरूलाई चाहिँ आफ्नो खुसी बिहा गर्न दिनुभयो। त्यो चाहिँ मेरो राम्रो पक्ष भयो।
ए तर
किनभने मेरो बहिनीहरूले चाहिँ मेरो जस्तो उमेरमा बिहा गर्नु परेन, कोही 30 वर्षमा गरे, कोही 35 वर्षमा गरे, आफैले खोजेर गरे होइन, त्यो बुवाहरूले खोज्नु पनि परेन। भन्न खोजेको मेरो कारणले गर्दाखेरि पनि मेरो बहिनीहरूलाई चाहिँ सजिलो भयो, सेक्रिफाइस गरेपछि सजिलो भयो।
एकजनाले चाहिँ सेक्रिफाइस गर्नु पर्यो होइन?
त्यस कारणले गर्दा पनि रिस थियो मलाई, मैले त्यहाँ चाहिँ भनिनँ, घरमा चाहिँ माइतीमा चाहिँ भनिनँ बुवा आमाहरूलाई। डिभोर्स भएपछि थाहा पाउनुभयो उहाँहरूले, तिमीहरूले गरेको गल्ती भनिदिएँ मैले। अलिअलि मलाई त्यो प्रिभिलेज भयो भनौँ न होइन, विशेष अधिकार भयो क्या।
अनि हजुर।
मैले खोजेर गएको भए त्यो अधिकार मसँग हुन्थेन, उनीहरूले हतार हतार दिएको कारणले गर्दा मलाई त्यो अधिकार मैले प्राप्त गरेँ क्या।
हजुर। अनि त्यस पछाडिको अवस्थामा नि जस्तो सासूसँग चाहिँ यहाँको अनि जहिले पनि उत्तिकै सम्बन्ध भयो है?
त्यसले गर्दा यस्तो अब 10-15 वर्षसम्म त मैले बिहे गरिनँ अर्को।
हजुर।
अब त्यो बिहे नगर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने यो नेपाली समाज अचम्मको छ क्या। मलाई कहिलेकाहीँ चाहिँ यो पितृसत्तात्मक समाजले चाहिँ मान्छेलाई खुसी भएर बाँच्न पनि दिँदैन क्या, हुन्छ नि। जहिले पनि के हो त भन्दा मैले बिहे नगर्दाखेरि चाहिँ ओहो बिचरा के अञ्जनाजी हेर्नु यस्तो राम्री मान्छे के भनेर छोड्यो होला टाइपै अचम्म के, मान्छेले किन यस्तो इमेज बनाउँछ मलाई थाहा छैन क्या।
फेरि डिभोर्स भयो भने चाहिँ महिलाकै गल्ती होला भने जस्तो लिइदिने के कतिले चाहिँ है, त्यस्तो पनि छ कतिकोमा।
गल्ती होला पनि लिइदिने, तर मलाई चाहिँ गल्ती होला चाहिँ नलिदिने होइन। बिचरा हेर कस्तो यस्तो राम्रो मान्छे यसरी छोड्यो, त्यो बिचरा भन्ने चिजले नै हामीलाई सिद्धाउँछ क्या, हामीलाई बाँच्नै दिँदैन नि त बिचरा भन्ने चिजले। त्यो कुरा चाहिँ स्टिगमा भइराख्ने क्या मलाई चाहिँ। अनि कस्तो हुने भने मेरो घरसँग त कहिले सम्बन्ध नराम्रो भएन, किनकि मेरो छोरीले पनि त त्यो लाहा जस्तो गरेर जोड्ने काम गरी नि, सुनमा जस्तो लाहा हुन्छ नि, त्यसै गरिकन मेरो त त्यहाँ बच्चा थियो नि त एउटा, त्यो बच्चा फेरि मैले हुर्काएको भनेर, मैले मात्रै हुर्काएको भनेर म त्यस्तो लिगेसी पनि म लिन्न नि त, म लिन्न, किनकि आहुतीजीको आमाले दिदीले हुर्काउनु भएको हो, मैले पनि त्यसमा हुर्काउन सहयोग गरेँ, तर मेनली जिम्मा त उहाँहरूको थियो। भनेपछि मेरो त्यहाँ बच्चा एउटा त थियो नि त अलरेडी होइन। अब बच्चा भएपछि त मैले त्यो परिवारसँगको सम्बन्ध तोड्न पनि तोडिनँ, उहाँहरूले पनि तोड्न दिनु भएन, दुइटैको पोजिटिभ भाइब भयो नि त। अनि त्यो दुइटैको पोजिटिभ भाइब हुँदाखेरि पनि त्यहाँ जाँदाखेरि चाहिँ म जेठी श्रीमती अनि आहुतीले बिहे गरेको त्यो कान्छी श्रीमती भनेर त्यो न्यारेटिभ बनाउने क्या मान्छेहरूले,
ए घरमा जाँदाखेरि पनि।
घरमा जाँदा सबैतिर भनौँ न बाहिर पनि।
बाहिर पनि।
भनेपछि त म त जिन्दगीभर जेठी श्रीमती भएर बस्ने भएँ बा, यो त राम्रो कुरा भएन, किनकि डिभोर्स गरेको छु मैले अलरेडी।
उहाँले चाहिँ कति वर्षमा बिहा गर्नुभयो डिभोर्स भएपछि?
डिभोर्स भएको त 24 वर्षमा हो मेरो,
अनि उहाँले चाहिँ कति वर्षमा बिहा गर्नुभयो?
हो तुरुन्तै गर्नुभयो होला, तुरुन्तै छोडेको 1-1.5 वर्षपछि गर्नुभयो क्यारे, 1 वर्षपछि।
आहुतीजीले त तुरुन्तै गर्नुभयो होइन? हजुर।
उहाँहरूले त बिहा गर्नु जरुरी नै थिएन नि, जुन मान्छेसँग उहाँको प्रेम थियो त्यो प्रेम निरन्तरता गर्नुभयो, मैले छोडिदिएँ, त्यो त ठुलो कुरै भएन नि।
ए।
उहाँको त अलरेडी मान्छे भएर नै हो मैले डिभोर्स गर्नु पर्यो, नत्र भने किन गर्नु पर्थ्यो र होइन। त्यो त मान्छे अलरेडी बनाएको कारणले डिभोर्स गरे न हो, किनकि म त त्यो दोहोरो सम्बन्धमा बस्दिनँ भनेर गरे न हो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ
भनेपछि त्यो जेठी र पनि जेठी श्रीमती जेठी श्रीमती भन्दाखेरि त्यो कुराले एकदम हट भयो, गाह्रो भयो।
त्यो मलाई यस्तो मन नपर्ने कि एक त जेठी श्रीमतीको ट्याग लाग्ने, दोस्रो कुरा बिचराको ट्याग लाग्ने, त्यो दुईटाले चाहिँ मलाई चाहिँ एकदम मेरो स्वाभिमानमा चोट पुर्याउँथ्यो क्या जहिले पनि। कोही न कोही खोजेर बिहा गर्नुपर्छ भन्ने जस्तो लाग्ने क्या मलाई, फिल हुने क्या, त्यो कुनै हुन्छ नि
टोटल्ली अन्डरस्ट्यान्ड हो नि।
त्यो खालको चाहिँ त्यो, किनभने हामी त पितृसत्ताको विरुद्ध लड्या मान्छे हो नि त, म त बिचराको पात्र भएर बस्ने होइन नि, ओहो म त सती सावित्री भएर बसेको छु, नो नेभर होइन, कहिले पनि म त त्यसरी सोध्दिनँ नि त। हामी त्यसरी हुर्किया पनि होइन, हाम्रो मुभमेन्ट भनेको त होइन पहिचानको मुभमेन्ट हो, स्वाभिमानको मुभमेन्ट हो, र एक्लै पनि मान्छे बाँच्न सक्छ भन्ने मुभमेन्ट हो नि त होइन।
हो नि। हो नि, हो नि।
त त्यो मात्रै आधार त होइन होइन, तर पनि त्यसले पनि कहिलेकाहीँ घर गर्दो रहेछ क्या, नजानिदो तरिकाले।
हो नि।
सबकन्सियस माइन्ड भन्छ नि, त्यो सबकन्सियस माइन्डमा चाहिँ त्यो कुरा बस्दो रहेछ क्या, त्यसले चाहिँ अलिकति पुस गर्यो भनौँ न,
त्यसपछि यहाँलाई अर्को बिहा गर्नलाई भनौँ न आफ्नो आफ्नो जिन्दगी अर्को फरक तरिकाले बाँच्नको लागि होइन, अलिअलि पुस गर्यो।
अलिअलि पुस गर्यो क्या, पुस गर्यो अलिअलि अलिअलि पुस गर्यो।
अनि
मैले त्यस्तै 15 वर्षपछि बिहा गरेँ हो,
छुट्टै भएको, डिभोर्स भएको 15 वर्षपछि।
35, 36, 37 होला, मैले 36तिर होला मैले बिहा गरेँ।
हजुर। अनि यस्तो मान्छे पाउनुभयो कि एकदमै अन्डरस्ट्यान्डिङ है उहाँ चाहिँ फेरि?
यस्तो हुन्छ होला, त्यो पनि मलाई के लाग्छ भने जस्तो म चाहिँ म भइसकेको थिएँ क्या, उहाँसँग बिहा गर्दा म भइसकेको थिएँ,
माननीयज्यू होइन, मतलब हुन्छ नि पोजिसनको मात्रै कुरा होइन कि भित्र पनि।
म भइसकेको थिएँ। मैले त्यति नै भन्छु क्या, मैले अरू कुनै कुरा गर्दिनँ। म अञ्जना बिशंखे चिनिसकेको थियो, अञ्जना बिशंखे भइसकेको थियो, अञ्जना बिशंखे भएर पनि थिइनँ म पहिला सानोमा, तर त्यस पछाडिको जीवन भनेको म कसैको श्रीमती, कसैको के कसैको के भनेर म परिचितै थिइनँ नि त, तपाईँहरूलाई पनि थाहा छ नि होइन?
हो।
होइन, म भनेर परिचित भइसकेका थिएँ।
हो नि, हो।
त्यसकारण म मेरो मको कुरालाई काट्न खोज्ने केटाले मलाई मन पराउने नै भएन एक त, होइन?
सही सही हो।
होइन, सुरुमै मेरो सुरुवातै त्यस्तो थियो कि म भन्ने मान्छेलाई स्वीकारेरै उसले चाहिँ नि बिहे गर्यो भनेपछि त मलाई काट्ने कुरै भएन नि। त्यो गर्ने बेलैमा स्वीकारेर गरिसकेपछि त्यो चाहिँ प्रब्लम हुँदैन भन्ने लाग्छ मलाई।
है, सम्पूर्ण अस्तित्व के त्यो मान्छेलाई बिहा गर्नु पर्यो भनेदेखि होइन, कसैले सम्पूर्ण रूपमा ऊ चाहिँ नि कुनै पनि उसमा चाहिँ मेरो हो भन्ने खालको त्यो लेभलको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ जिन्दगी सजिलो हुने रहेछ।
होइन, त्यो पछि भनेको त त्यो अब भनौँ न म भनेर चिनिसकेपछि त मलाई चाहिँ होइन भन्न त आँट पनि आउनु पर्यो नि, होइन?
तर कति सम्बन्धहरूमा चाहिँ फेरि त्यस्तो हुन नहुन पनि सक्छ क्या।
फेरि आँट आएन भने त फेरि यस्तो हुन्छ नि त, होइन?
हो नि, नहुन पनि सक्छ।
त्यसले नहुन पनि सक्छ, फेरि नहुँदा पनि आफूलाई केही केयरै भएन भन्न खोजेको।
हो।
हाम्रो जीवन त आफ्नो ढङ्गले चलेको छ नि त, कसैको साङ्लोमा छैन नि त।
किनभने म भइसकेपछि यो मलाई शब्द मन पर्यो कि म भइसकेपछि म नै छु नि त होइन, भोलि गएर कोही नभएर पनि खास फरक पर्दैन भन्ने ठाउँमा चाहिँ त्यो मान्छे पुगेको हुन्छ।
हुन्छ,
तर कसैको साथ सहयोग भयो भने राम्रै राम्रै कुरा हो होइन, किनभने म्यारिज इन्स्टिट्युसन।
अझ अझ राम्रो हुन्छ। त्यसभित्र तिनवटा कुरा हुन्छ जस्तो लाग्छ।
हजुर।
एउटा चाहिँ मानवीय लाइफलाई चाहिँ सबै कुराको आवश्यकता हुन्छ, साथको आवश्यकता होला, कहिलेकाहीँ रोमान्सको आवश्यकता होला, कहिलेकाहीँ अब बिरामी पर्दाको आवश्यकता होला।
आफ्नोपनको कुराहरू।
भनेपछि कहिलेकाहीँ चाहिँ निजित्व भन्ने पनि हुन्छ नि त, निजी म भित्रको मसँगको पात्र पनि त निजी हुन्छ नि, कहिलेकाहीँ सेपरेट हुन्छ।
हुन्छ हुन्छ।
त्यो बेलामा चाहिँ त्यो सहयोग हुन्छ कति बेला। फेरि त्यही कुराले फेरि कतिपय बेला अप्ठ्यारो पनि हुँदो रहेछ, होइन? त्यो अब भनौँ न, त्यो हामीले त द्वन्द्ववादलाई त अलिकति भए पनि बुझ्ने कोसिस गरेका छौँ, बुझेको छु भन्दिनँ म। त्यो भनेको रात छ भने दिन पनि छ, दिन छ भने रात पनि छ, होइन? पोजिटिभ छ भने नेगेटिभ पनि आउँछ सँगसँगै, नेगेटिभ छ भने पोजिटिभ आउँछ।
हो नि।
हामीले चाहिँ द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, होइन? अनि ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्छौँ। त्यो भौतिकवादभित्र भनेको चाहिँ गरिब छ भने त्यो ठाउँमा धनी अवश्य छ, अवश्य धनी एकदमै छ भने त्यो ठाउँमा गरिब अवश्य हुन्छ। हामीले पढेको त्यो हो, होइन? संयोजन भनेर पढाए होइन नि त, होइन?
हो, हजुर।
त्यसले गर्दाखेरि त्यो भित्र त्यो दुई खालको हुन्छ। त्यसले गर्दाखेरि विवाहले त्यसलाई सहजता पनि ल्याउँछ, फेरि अर्को असहजता पनि थप्न सक्छ। त्यो त फेरि
अन्तर्जातीय विवाह भयो त्यसपछि चाहिँ यहाँको
त्यसपछि चाहिँ अन्तर्जातीय हो।
जे होस् एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि, एउटा आफ्नो सजिलो हुँदो रहेछ। के भन्छ त्यति लामो समय एक्लै बसेको मान्छे फेरि अर्को बिहा जाँदाखेरि कस्तो हुँदो रहेछ, यो पनि एउटा कति मान्छेहरू छ नि त होइन, अहिले लामो लामो समय हामी कति महिलाहरू एक्लै एक्लै बसेको छ, पछि दोस्रो बिहा गर्न डराउँछ कि के हो के हो, पहिला जस्तै हुने हो कि होइन, डराउँछ कि मान्छेहरू के रहेछ।
डराउँछ, त्यो स्वाभाविक पनि हो, स्वाभाविक हो। होइन, डराउनु पनि पर्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। डराउनु पनि पर्छ र कहिलेकाहीँ आफ्नो स्वतन्त्रतामाथि हस्तक्षेप पनि हुनसक्छ नि त। त्यो त अभियसली अर्को मान्छे नै उपस्थित भएपछि हस्तक्षेप नभन्ने हुँदैन नि। कहिलेकाहीँ म सानो कुरा गर्छु कि जस्तो मेरो कोठा भन्ने हुन्थ्यो नि त, होइन? म त एक्लै बस्या मान्छे, मेरो कोठा भन्छ, त्यो मेरो कोठामा चाहिँ अर्को मान्छे अकुपाई गर्न आयो भन्ने जस्तो फिलिङ हुँदो रहेछ क्या।
हो।
अचम्मको फिलिङ क्या त्यो छिरेको मान्छे चाहिँ हुन्छ नि, एकछिन त ठिकै छ होइन, तर लङ लास्टिङ चाहिँ फेरि त्यो मेरो भन्ने कुरामा चाहिँ कहिलेकाहीँ इन्टरभेन्सन जस्तो, अब के त्यो कहिलेकाहीँ चाहिँ भनौँ न हस्तक्षेप जस्तो बुझिन्छ।
त्यस्तो फिल हुने।
त्यो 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 एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ।
किन लामो समयसम्म एक्लै बस्ने बानी भइसकेको हुन्छ होइन, त्यसले पनि अनि दुईजनाकै त्यो कम्प्रोमाइज भनौँ न अब।
त्यो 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 त्यसले त्यसले अनि अब स्वभाव पनि फरक हुन्छ नि त, किनभने एउटा अडल्ट भइसकेका मान्छे होइन, एउटा वयस्क भएर एउटा उमेर काटिसकेका मान्छे, उसको पनि आफ्नो आदत हुन्छ, मेरो पनि आफ्नो आदत हुन्छ।
हो नि, हो नि।
त्यो आदतमा कम्प्रोमाइज हुन पनि अलिअलि गाह्रो हुँदो रहेछ।
हो।
त्यो चाहिँ पाटो हुन्छ, तर अर्को फ्यामिली पनि पाएको छु नि त, त्यो पनि हुन्छ फेरि कहिलेकाहीँ फ्यामिली, फेरि अर्को फ्यामिली, त्यो अर्को फ्यामिलीको पनि फेरि परिवार चाहिँ नाइस क्या मान्छेहरूभन्दा आफूले खोजेको मान्छेभन्दा नि परिवारै नाइस देख्छु क्या म त जहिले पनि।
फेरि परिवारले बाँधिन्छ।
मेरो चाहिँ बिहेमा चाहिँ कस्तो भयो भने परिवारै नाइस छ क्या मेरो चाहिँ,
राम्रो राम्रो परिवार है, सासूहरू सबैजना
खै किन होला, सबै नाइस के हुन्छ मेरो निम्ति चाहिँ एकदम माया गर्ने, मेरो निम्ति केही गरिदिउँ भन्ने, अनि मैले पनि केही गरिदिउँ भन्ने, फेरि त्यो अझै पनि छ, फेरि भाव चाहिँ खतरा छ फेरि त्यो।
माया गर्ने। अनि मलाई एउटा कुरा है, अब यसैमा गरौँ, त्यसपछि हामी अरू हाम्रो पोलिटिक्स हाम्रो अरू कुराहरूमा जान्छौँ।
ठिक छ।
जस्तो अब यता आहुतीजीको आमासँगको त्यो कन्टिन्यू रिलेसनलाई पछि नयाँ बिहा गरेको फ्यामिलीले अब कहाँ अब भइसक्यो बिहा भइसक्यो हाम्रो, कहाँ अब त्यहाँ घरमा गइरहने भनेर त्यस्तो खालको केही हस्तक्षेपहरू भएन?
होइन, यस्तो त्यस्तो थिएन, किनभने आहुतीजीको आमासँगको सम्बन्ध त सामान्य सम्बन्ध होइन नि त मेरो, होइन। उहाँ बिरामी हुँदाखेरि मलाई नै खोज्नुहुन्थ्यो होइन, उहाँलाई अप्ठ्यारो पर्दा मलाई नै खोज्ने हो।
ए
म बसिसकेपछि अब आइसियुमा होस् अथवा हस्पिटलमा होस्, किनभने उहाँ त बुढी भइसक्नु भएको थियो नि त। अनि बुढी मान्छे कहिलेकाहीँ के भन्छन् भने म एउटा कुरादेखि चाहिँ एकदमै धेरै नकार्छु कि पाएको मान्छेलाई देखाएर आफूले गलत काम गर्छ क्या, मलाई त्योदेखि चाहिँ एकदमै मन पर्दैन। जस्तो तिनवटा कुरा पाएको मान्छेको देखाउँछन् क्या, मेरो आमाले मान्दिनँ, मेरो हजुरआमाले मान्दिनँ, अथवा जातको बिहा गर्नुपर्छ, अथवा मेरो आमाले मान्दिनँ भित्र छिराउनु हुँदैन, अथवा कुनै कुरा भयो कि ठुलो मान्छेलाई देखाइदिने क्या, अडल्टले हुन्छ नि, बुढाबुढीहरूलाई चाहिँ दोष लगाउने जो प्रवृत्ति छ, म चाहिँ त्यसको उदाहरण भने चाहिँ आहुतीजीको आमा हो, मेरो आमा हो, नैकापको आमा हो। भनेको बुढाबुढी मान्छेहरूलाई बुझाउन गाह्रो छैन, सबभन्दा बुझ्ने बुढाबुढी हो भन्ने ठाउँमा छु म चाहिँ। मेरो अहिलेसम्मको स्टडीमा मैले धेरै बुढाबुढीहरूलाई हेरेँ, मेरो फुपूहरू हुनुहुन्छ, मलाई फुपूले स्याहारेको मान्छे हो म, बिहे नगरेको फुपूले मलाई स्याहारेको मान्छे हो, अहिले पनि म फुपूहरूसँग बस्छु होइन।
ए
भनेपछि त्यो बुढाबुढीहरूले नबुझ्ने भन्ने हुँदैन, उहाँहरूलाई बुझाउनुपर्छ हामीले र उहाँहरूलाई माया गर्नुपर्छ। जसरी बच्चाले चाहिँ दिशा गर्दाखेरि हामी हाँस्छौँ नि, अनि बुढाबुढीहरूले चाहिँ आफ्नो मनको भडास पोख्दाखेरि पनि उनीहरूलाई चाहिँ फ्यालिदिन्छौँ नि हामी होइन। त्यो कुराले नै हो बुढाबुढीहरूलाई वास्ता गर्दैनौँ।
वास्ता गर्दैनौँ हामीले होइन, तर
त्यस कारणले गर्दा मलाई के लाग्छ भने मेरो त्यो आमा, नैकापको आमा चाहिँ मैले बिहे गर्दाखेरि अलिअलि पिर मान्नुभयो उहाँहरूले, पिर चाहिँ मान्नुभयो दोस्रो बिहे गर्दाखेरि, किनभने गर्दिनँ जस्तो लागेको थियो, गरी भनेर पिर मान्नुभयो।
ए दोस्रो बिहा गर्दाखेरि
तर मेरो अगाडि चाहिँ रुनु भएन, अरूको अगाडि अलि पिर मान्नुभयो अरे भन्नुहुन्थ्यो। तर पछि चाहिँ उहाँले यस्तो सहज ढङ्गले स्वीकार्नुभयो कि उसको आवश्यकता पनि त हामीले बुझ्नु पर्यो। मेरो दिदीले नै भन्नुभयो क्या, मेरो छोरीको फुपूले नै भन्नुभयो, उसको आवश्यकता पनि त हामीले बुझ्नु पर्यो, उसको पनि त लाइफ छ होइन, उसले किन उसको लाइफ उसले बाँच्यो, हामी कन्भिन्स भयौँ भन्नुभयो क्या।
एक्लै कति दिन बस्छ त भन्ने खालको कुरा।
केही महिना चाहिँ मलाई गाह्रो भयो बिहे गरेको केही महिना चाहिँ, तर पछि चाहिँ नि फेरि त्यही उपचारको क्रममा, छलफलको क्रममा अब भेट भयो, राम्रो भयो। अनि त्यसपछि चाहिँ अब यतिसम्म भयो कि मैले हस्पिटल लाने बेलामा पनि मेरो नयाँ श्रीमानले खाना पकाएको हस्पिटल लगिदिने हो क्या मैले भनेर त्यसरी बस्ने स्थिति पनि भयो हाम्रो।
है, आमा भनेपछि कस्तो हो।
भन्न खोजेको त्यो त्यस्तो नराम्रो भएन।
अनि त्यही मलाई अचम्म क्या यहाँको चाहिँ त्यो यो यस्तो कुराहरू हामीले सेयर गर्नुपर्छ जस्तो लाग्यो क्या, किनभने कति मान्छेहरू हुन्छन् हामी त वास्तै गर्दैनौँ नि त होइन।
कारण
जस्तो अहिले पनि अब यहाँलाई अब त्यो सासू सम्झिँदाखेरि पहिलाको सासू भनौँ न, आमा आफ्नो आमा जस्तै नै यहाँले गरिरहनु भएको छ। अनि त्यो उहाँको डेथ हुँदाखेरिको पछि मैले यसो फोटोहरू हेरेँ होइन, मलाई अचम्म आहुतीजी त्यहीँ हुनुहुन्छ होइन, यहाँले पनि त्यहीँ भएर यहाँहरू बोलिरहनु भएको जस्तो लाग्यो। के थियो त्यो खास, त्यो कस्तो के थियो,
होइन, हामी चाहिँ अब
कसैले फोटो हालेको थियो मैले हेरेको थिएँ। हजुर।
उहाँ आमा बित्दाखेरि, बित्नुभन्दा अगाडि पनि हामी त म त स्याहार्नलाई यताउति नियमित कन्ट्याक्टमै थिएँ होइन, सर्चमै थिएँ। बितिसकेपछि चाहिँ अब उहाँहरूको पार्टी छ होइन, आहुतीजीकोहरूको त अर्को पार्टी छ नि त। अनि उहाँहरूको पार्टीले चाहिँ के निर्णय गरे रहेछ भने 7 दिनसम्म शोक मनाउने भन्ने निर्णय गरे रहेछ।
ए हजुर।
अब हाम्रो पनि पार्टीको तर्फबाट साथीहरू आउनुभयो, मेरो पार्टीको तर्फबाट पनि होइन, हामी पनि अब त्यो मनाएको भनेपछि हामी पनि 7-8 दिनसम्म त बस्ने कुरा भयो। आमा फेरि
ए
क्रिस्चियनिटीमा हुनुहुन्थ्यो। हामी त क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, होइन। हामी धार्मिक आस्था हामीसँग भनौँ न, हामीले त्यसलाई चाहिँ सम्मान गर्छौँ, तर हामी त्यसमा भिजेका कोही पनि छैनौँ। आहुतीजी पनि होइन, म पनि होइन।
ए।
भनिसकेपछि हामीले अब सम्मानपूर्वक, किनभने मान्छे मरेको ठाउँमा त भेट्न त आउँछ नि त, त्यो त बस्नु पर्यो भनेर हामी अब आमाकै घरमा भनौँ न, आमा र दिदी बस्नुहुन्थ्यो नि त, आमा दिदी मेरो छोरी बस्ने हो नि त त्यो घरमा।
हो।
अनि त्यसपछि त्यही घरमा हामी बस्यौँ, उहाँ पनि बस्नुभयो। फेरि हाम्रो चाहिँ डिभोर्स हुँदाखेरि पनि अब डिभोर्समा कतिपय अब सुरुवातमा त अब राम्रो भएर त कसले डिभोर्स गर्छ र, नराम्रै भएर गर्ने हो।
हो नि।
तर पछि पछि चाहिँ एउटै पार्टीमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो विचारमा चाहिँ हाम्रो व्यक्तिगत इगो कहिले पनि अगाडि आएन क्या। वैचारिक कुरामा, काममा, मेरो पर्सनल रिलेसनले चाहिँ आहुतीजी र मेरो बिचमा टकराव कहिले भएन, काम पनि कहिले भएन।
ए।
उहाँले पनि त्यसरी सोच्नु भएन, मैले पनि त्यसरी सोचिनँ। अनि अर्को कुरा मलाई के पनि लाग्छ भने जीवनमा चाहिँ एउटा घटना घट्छ, अनि त्यो घटनालाई लिएर बस्नु भनेको चाहिँ उसको दास हुनु हो क्या। हामी सोनम साथी भन्ने हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या, अहिले त बितेर जानुभयो, उहाँले जहिले पनि भन्नुहुन्छ तँ अर्काको दासी नबन है भन्नुहुन्थ्यो क्या।
सही। सोनाम साथी हो नि, थाहा छ मलाई।
कहिलेकाहीँ मलाई एकदम पिर पर्यो भने रुने ठाउँ पनि थियो क्या त्यो सोनाम दाई भन्न खोजेको कुराकानी गर्दाखेरि तिमी अर्काको, तपाईँ अर्काको दासी नबन्नु न, अर्काको दास बनेपछि त तपाईँले दुःख पाउनुहुन्छ नि त।
कस्तो राम्रो कुरा के पछिसम्म त्यो कुरा कसैको चाहिँ माइन्डमा लिएर हिँडिरह्यो भने उसको दास भइरह्यो।
त्यहाँबाट भइरह्यो। तपाईँले राम्रो कुरा होस् अथवा नराम्रो कुरा होस्, तपाईँले त्यो मान्छेको कुरा तपाईँको दिमागमा आइरहन्छ भने तपाईँ उसको दासी हो क्या, उसको दास हो, दासी दास। त्यसकारण त्यसबाट मुक्त हुनै पर्छ तपाईँ, नत्र भने तपाईँ आगे बढ्नै सक्नुहुन्न, अगाडि बढ्नै सक्नुहुन्न।
मुक्त हुनै पर्यो त्यसबाट।
तपाईँ सधैँ गाली गर्नुहुन्छ भने त उसको दास हुनुभयो नि त तपाईँ, होइन?
एक्ज्याक्टली।
त्यो गाली उसले लिन्छ कि लिँदैन? बुद्धले भने जस्तो होइन, मैले दिएको तपाईँले दिएको गाली मैले लिएन, स्वीकारिनँ भने त मेरो भएन नि त। बुद्धले त्यही भन्नुभएको छ नि त, होइन?
हो नि, हो नि।
भने जस्तो।
अरूले गाली गर्छन्, मैले लिएकै छैन, मलाई उसैको भयो त्यो, मेरो मतलब भएन।
अनि अब मैले गाली गर्छु, उसले लिँदै लिएन भने मेरो गाली के काम? त्यो त समय पनि बर्बाद भयो, मेरो दिमाग पनि तात्तिने भयो, अनि मैले गाली गरिरहने भएँ होइन त।
सही हो।
त्यस कारणले गर्दा म चाहिँ त्योबाट चाहिँ मुक्त हुनलाई मलाई सोनाम साथीले पनि सहयोग गर्नुभयो भन्ने लाग्छ। र मैले सोच्थेँ कहिलेकाहीँ उनको बारेमा मैले सोचेँ भने मलाई लाग्थ्यो हट, म उसको दासी बन्दिनँ है। त्यस कारणले गर्दाखेरि मेरो लाइफ चाहिँ मैले स्टेटली अगाडि बढाएपछि जब मान्छेसँग प्रेम हुँदैन, जब मान्छेसँग घृणा हुँदैन नि, त्यो मान्छेको दास हुँदैन मान्छे। त्यसकारण तपाईँले त्यो प्रेम र घृणालाई चाहिँ निकाल्नुपर्छ। किनभने मसँग छैन भनेपछि मैले किन प्रेम गरिराख्ने उसलाई, होइन? जब मबाट गइसक्यो, म मुक्त भएँ भने घृणा किन गर्ने? त्यसकारण त्यो दुईटा चिजबाट हटेपछि ऊ मेरो
तर यो प्रेम र घृणा दुइटै कुराबाट मुक्त हुन सम्भव छ?
छैन, आइहाल्छ नि। भन्न खोजेको केही त सचेत प्रयत्न गर्नु पर्यो नि, होइन? तपाईँको माइन्ड त तिन खालको छ, कन्सियस, सबकन्सियस, अनकन्सियस, होइन?
हो नि।
तपाईँ त्यो अनकन्सियस र सबकन्सियस माइन्डलाई डिरेक्सन त तपाईँले सबकन्सियसबाट तौरबाट गर्नु पर्यो नि त। तपाईँले सचेत तरिकाले मेहनत गर्नुभयो भने त फुत्केला नि त, त्यो कम होला नि त। म फेरि मुक्त भएँ भन्ने होइन, कम गर्न सकिन्छ नि, कम्तीमा बोल्दिन सकिन्छ नि त।
कम गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने कुरा।
बोलिदिएपछि के भाइब आउँछ भने ऊ पनि बोलिदिन्छ होइन, रिस त मर्छ नि त। जब मान्छेसँग बोलेपछि रिस मर्छ नि, आधा रिस त तपाईँको बोलेपछि मर्छ होइन, आधा रिस त उसलाई समर्थन गरेपछि मर्छ।
सही। भनेपछि त हाम्रो त कस्तो भने हामीहरूको त्यस्तो खालको सम्बन्धहरूमा चाहिँ प्रायः मान्छेको त डाइलगै हुँदैन, भेटघाटै हुँदैन, त्यसले गर्दा त्यो लिएर बसिरहन्छ होइन।
अनि लिएर बसिरहन्छ, अनि झट्ट देख्दाखेरि को परौँ जस्तो लाग्छ होइन, भन्न खोजेको।
अनि त्यो खालको हो।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसले सपोर्ट भनेको पार्टीले पनि सपोर्ट गर्यो त्यसमा, किनभने हामी एउटै पार्टीमा थियौँ, कमिटीमा थियौँ, विचारको कुरा थियो। हामीले अलिकति मान्छेले बुझ्ने भनेको त त्यही त हो, सबै त भोगेर मात्रै सिक्दैन नि, भोगेको र सिकेको जात भन्छौँ क्या अहिले हामी, त्यो पढ्दैछौँ नि त, जात पढ्दैछौँ, दलित होइन है फेरि, त्यो भोगेको र सिकेको जात भने चाहिँ
ए। यो भोगेको र सिकेको जातमा एकैछिनमा आउँछु, अहिलेको कुरा सकौँ ल, अनि त्यसपछि एकैपल्ट म हामी त्यसपछि अनि अर्कै खालको ओपिनियनतिर जाउँ। ए भनेपछि त्यो जुन अघि मैले फोटोको कुरा गरिरहेको थिएँ नि, भनेपछि त्यो चाहिँ यहाँहरू 7 दिनसम्म त्यहाँ बसेर त्यहीँ बसेर जुठो बार, एक किसिमको जुठो बार्ने भनौँ न अब होइन, एक किसिमको शोकसभा भनेको त्यही त हो नि होइन, त्यो गरेर अनि त्यस पछाडि भनेपछि त्यो पनि त्यो अचम्मकै कुरा भयो नि, यहाँले बोल्नु पनि भयो।
सँगै बस्यौँ, छलफल भयो, शोकसभा,
त्यहाँ?
त्यहाँ चाहिँ त्यो प्रोग्राम 7 दिनमा चाहिँ उहाँहरूले राख्नु भएको थियो। त्यो प्रोग्राममा चाहिँ आहुतीजी बोल्नुभयो, म बोलेँ, अनि हाम्रो मेरो छोरीको फुपू भनौँ न, हामी दुईजना महिला, उहाँ एकजना बोल्नुभयो। उहाँ चाहिँ आमाको बारेमा बोल्नुभयो।
ए।
अनि मैले सबको अगाडि भने मेरो आमा चाहिँ उहाँ आमा चाहिँ मलाई कहिले आमा होइन भन्ने लागेन, तर हुन त हाम्रो सासूको सम्बन्ध त हाम्रो टुङ्गिसक्या हो होइन, सासूको सम्बन्ध त हामीसँग छैन, तर मलाई थाहा छैन कुन सम्बन्ध छ हामीसँग, तर मेरो आमा हो भनेर बोलेँ मैले। अनि सबैजना छक्क परे होइन। म अनि उहाँको त अर्को बुहारी त आहुतीजीको त श्रीमती त हुनुहुन्थ्यो नि त होइन, छ भनौँ न, अहिले पनि छन्।
त्यही त, उहाँले फिल गर्नुहुन्थ्यो होला के होला, अब उहाँहरूको त्यो आफ्नै साइकोलोजिकल कुराहरू आफ्नो आफ्नो ठाउँमा होला होइन फेरि।
अनि त्यसले त्यो त आफ्नो आफ्नो कुरा भयो, तर मेरो साइडबाट चाहिँ मेरो छोरी अब त्यहीँ छिन् होइन, त्यसले गर्दाखेरि मेरो साइडबाट चाहिँ जे होस् कम्प्रोमाइज भनौँ न एक खालको। अब छोरीसँगको सम्बन्ध फेरि कस्तो छ भने मेरो छोरीलाई चाहिँ मैले म मात्रै भनेर पालिनँ क्या, मैले जन्माएँ, मैले टिनेजमा जन्माएँ नि त छोरीलाई पनि होइन।
हो नि।
टिनेजमा जन्माएको छोरीलाई चाहिँ मैले चाहिँ उहाँको चाहिँ मेरो छोरीको फुपू र हजुरआमाले एकदमै मेहनत गरेर स्याहार्नु भएको हो। हामी कहिलेकाहीँ आउने हो, कहिलेकाहीँ हेर्ने हो होइन, नहेर्ने भन्ने हुँदैन, मैले हेर्थेँ। तर पनि उहाँहरूले फुल्ली जिम्मा लिएर गरेपछि मैले कहिले मेरो अधिकार, मेरो स्वामित्व भनेर मैले बच्चालाई कहिले सिकाइनँ, कहिले पनि सिकाइनँ। र अर्को कुरा चाहिँ मलाई के चाहिँ एउटा ताजुब भयो भने मेरो छोरी चाहिँ त श्रीमानपट्टिको परिवारसँग बसेर पालिएको हो नि, मलाई घृणा पनि त गर्न सक्थ्यो, हुर्किएको नि त, मलाई घृणा पनि त गर्न सक्थ्यो भन्न खोजेको।
हुर्किएको हुर्किएको हो नि।
त्यो परिवारले चाहिँ तेरै आमा त्यस्तो भएर त अर्को बिहा गर्नु पर्या हो नि, त्यस्तो नि त भनिदिन्छ नि समाजमा, अनेक कुरा हुन्छ।
अनेक हुन्छ हो नि।
तर मेरो छोरी चाहिँ त्योबाट पनि मुक्त छ क्या, मलाई कस्तो कहिलेकाहीँ थ्याङ लाग्छ क्या, त्यही भएर पनि उहाँहरूलाई सम्मान गर्न, माया गर्न मन लाग्छ। अनि मेरो छोरीले पनि त्यस्तो कहिले बुझेन, त्यसरी मलाई कहिले त ऊ त जहिले पनि बिचमा बस्यो क्या। मेरो बुवालाई पनि उसले कहिले हेट गरेन भन्न खोजेको, त्यति उसले बुझे, अब बुझेपछि आफ्नो तरिकाले सम्मान असम्मान गर्ने आफ्नो ठाउँमा छ, तर बच्चैदेखि उसले हामी दुवैजनालाई हेट चाहिँ कहिले पनि गर्न सिकाएन, सिकेन।
मुख्य कुरा चाहिँ के रहेछ भने आजभोलि यो सेपरेसनहरू एकदम बढिरहेको छ होइन, डिभोर्सहरू एकदम बढिरहेको छ। त्यस्तो बेलामा बच्चालाई चाहिँ नि एकदमै वेल ह्यान्डल भन्छ नि त्यसलाई होइन, त्यो चाहिँ गर्न एकदमै जरुरी रहेछ।
हो, त्यो कस्तो हुन्छ भने तपाईँ बच्चादेखि त्यो बाउसँग बस्या छ भने आमाको विरोधी बनाउने, आमासँग बस्या छ भने बाउको विरोधी बनाउने, यो भनेको चाहिँ उत्पीडित मानसिकता हो क्या।
हो।
भनेको उत्पीडित मानसिकता कुण्ठाले चाहिँ त्यस्तो सिकाउँछ क्या मान्छेलाई। त्यो मानसिकता त्याग्नु पर्यो नि त, आफू पनि फ्री हुनु पर्यो नि त होइन। बच्चालाई त्यो दिएन भने अलिअलि दिन्छ, पछि त बुझिहाल्छ नि उसले। जस्तो मेरो छोरीलाई जति त तेरो बाउ राम्रो हो भने पनि मेरो छोरीले त अहिले त कमजोरी गरे हो भनेर बुझिहाल्छ नि।
ठुलो भएपछि बुझिहाल्छ नि।
त्यो अहिले बुझ्छ, मैले भन्नै पर्दैन नि, पछि त बुझिहाल्छ उसले। अथवा मेरो गल्ती छ भने पनि, कमजोरी छ भने पनि मेरो आमाको कमजोरी रहेछ भनेर ठुलो भएपछि त बुझिहाल्छ नि उसले। अनि सानैदेखि चाहिँ तपाईँको त्यो हुन्छ नि नचाहिने खालको चाहिँ त्यो दिन थाल्यो भने त त्यो बच्चाको त हुर्काइ नै विकृत हुन्छ नि।
बच्चाहरूले बुझ्छ।
अनि त्यो विकृत भएर हुर्केको बच्चाको मानसिकता के हुन्छ, जसरी हामीले जात सिकाएर हुर्काएको जस्तो हुन्छ क्या।
हो, सही हो। अब अलिकति के हामीले चाहिँ अब त्यही कस्तो एउटा यो च्याप्टरलाई, यो पर्सनल लेभलको च्याप्टरलाई हामी क्लोज गरौँ। एउटा यस्तो यस्तो खालको पछि दोस्रो बिहा गरिसकेपछि पनि अब हस्बेन्डले नै पहिलाको सासूलाई खाना बनाएर पठाइदिने सिचुएसन पनि भयो, त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ होइन। कतिपय कुराहरूमा तलमाथि भयो होला, नहुने कुरा पनि होइन, कतिपय प्रश्नहरू पनि उठ्यो होला, कति के के कुराहरूमा, तर त्यो कुरालाई यहाँले चाहिँ नि एउटा भनौँ न एउटा सजिलै खालको जिन्दगी त्यति बेलासम्म बाँच्नुभयो, यहाँसम्म को सिचुएसन छ भनौँ न अब होइन।
आइरहेछ।
अब यसलाई चाहिँ नि आफूलाई मैले अघि पनि अलिकति हामीले कुरा चाहिँ गऱ्यौँ, तर पनि के जिन्दगीलाई कहिलेकाहीँ लाइफ त एकदमै कम्प्लिकेटेड छ नि त, सानो सानो कुरामा होइन, छ नि त, गाह्रै छ नि त। यो कुरालाई जिन्दगीलाई अलिकति सजिलो बनाउनलाई चाहिँ खास के गर्नुपर्ने रहेछ?
अब जिन्दगी त जस्तो जिन्दगी कम्प्लिकेटेड हामीले नै बनाएको हो, समाजले बनाएको हो, रुलले नै बनाएको हो। कुनै बेलाको रुल चाहिँ, कुनै बेलाको आवश्यक रुललाई चाहिँ अथवा कुनै बेलाको शासकको सोचको होइन नि, कुनै शासकले चाहिँ त्यो बेलाको परिस्थितिलाई आफ्नो अनुकूल बनाएको रुललाई चाहिँ जब तपाईँ वर्षौँदेखि चाहिँ समातेर हिँड्नुहुन्छ नि, त्यसपछि भएको कम्प्लिकेसन हो क्या मान्छेको, मान्छेले आफैले बनाएको कम्प्लिकेसन हो।
नभएदेखि
धर्म आफैले बनाएको हो मान्छेले, जात आफैले बनाएको हो मान्छेले, महिला पुरुष भन्ने जन्मेका थिए त उसले लेख्नुहुन्छ नि पारिजातको, तपाईँले एउटा मानुषी भन्ने लेख पढ्नु भएको छ कि छैन?
अरूले बनाइदिया त होइन। हो।
मलाई त्योबाट एकदमै धेरै चाहिँ म इन्सपायर छु क्या। उहाँले के भन्नुहुन्छ भने हामीलाई देवी होइन, अनि हामीलाई चाहिँ नि त्यो उसको उपमा दिनै पर्दैन, देवी देवताको उपमा दिनै पर्दैन। हामीलाई यति देऊ कि हामी जङ्गली युगमा कसरी हामीले हाम्रो बच्चा पायौँ होला, त्यो हाम्रो बच्चालाई कसरी हुर्कायौँ होला हामीले। किनभने हामीलाई त मानव विकासक्रम त अहिले त अलिअलि पढ्न पाइयो नि त, मान्छे कसरी जन्मिया रहेछ, कसरी हुर्किया रहेछ, आगो कहिले पत्ता लगाएको रहेछ, पढ्न कहिले लेख्न थाल्या रहेछ मान्छेको जातले, होइन त, विवाहको प्रथा कहिलेदेखि सुरु भएर रहेछ, यो त हामीले पढ्न पायौँ नि होइन।
हो नि। हो नि, हो नि।
डार्विनलाई त हामीले त कम्तीमा चाहिँ नमस्कार गर्नुपर्छ नि अहिले पनि होइन। मान्छे चाहिँ कसरी उत्पत्ति भयो भन्ने कुरा त खोज त भयो नि त होइन, मान्छेको खोज भयो।
हो नि, हो नि। भयो।
अनि त्यो खोज हुँदाखेरि त हामी त बर्बर युगबाट आएका हुन् नि त, जङ्गलबाटै आएका हुन् नि त हामी, हुँदै हुँदै आएका हुन् नि त हामी होइन।
परिमार्जित हुँदै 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 यहाँसम्म आइपुग्यौँ। हो नि, हो।
हाम्रो दिमागै परिमार्जित हुँदै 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 आएको छ नि त। अनि पछिल्लो चरणमा परिभाषा भयो बाँदरबाट मान्छे भन्ने होइन, त्यो त सफेद परिभाषा मात्रै हो नि, त्यसको त भनौँ न भित्रभित्र गयो भने त धेरै कुराहरू छन्।
धेरै कुराहरू छ। हजुर, हो। हो।
भनेपछि त्यो चिजबाट एउटा महिलाले जोगाएको हो नि त होइन। त्यो बाउले कति जोगायो जोगाएन थाहा छैन नि त। वंश जोगाउने त हो हामी हो नि त, मानव जातिलाई यहाँसम्म पुर्याउने त महिलाले को त भूमिका छ नि त।
हो नि। तर वंश भन्ने बित्तिकै त फेरि पुरुषको कुराहरू अगाडि आउँछ है।
अनि त्यसले गर्दा त्यो वंश जोगाएको र वंशलाई निरन्तरता दिएको त महिलाले हो नि त।
महिलाले हो।
अनि हामीलाई किन अर्को उपमा चाहियो र? त्यही वंश जोगाएर अहिले पनि हामीले चाहिँ नेसनल पार्कतिर गयौँ भने होइन, जङ्गलतिर गयौँ भने त आमा जातिहरूले त हुर्काइराखेको छ नि त बच्चा होइन, बाउलाई त वास्ता छैन नि त, मतलबै छैन।
हो नि, हो नि। हो, मतलबै छैन नि। हो, हो, हो।
भनेपछि त्यो खालको मान्छे हो नि त हामी। त्यो मान्छेबाट हामीलाई त हुँदा हुँदा त कमजोर, हुँदा हुँदा रुने, हुँदा हुँदा केही गर्न नजान्ने होइन, हुँदा हुँदा घुचुकमा बुद्धि छ होइन, हुँदा हुँदा हामीलाई यति कमजोर बनाए कि बनाउँदा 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 धेरै लामो प्र्याक्टिस हो नि त, दसौँ हजारको वर्षको प्र्याक्टिसले हामीलाई यस्तो कमजोर बनाइदिया हो नि त। त्यस कारणले त्यो बुझिसकेपछि त हाम्रो लाइफलाई हामीले कम्प्लिकेटेड बनाउन हुँदैन भन्नुपर्छ
अब चाहिँ अब आफूले आफैलाई सजिलो बनाउनु पर्यो अब चाहिँ होइन, किनभने हो।
पर्छ। एकदम त्यो बुझिसकेपछि मान्छे आफू कसरी जन्मेको रहेछ, आफ्नो पुर्खा कसरी जन्मे भन्ने इतिहास जब मान्छेले पढेको मान्छेले पनि भन्छु म, नपढेको त कुरा गर्दिनँ। एउटा विद्वानले भन्थे अरे पढेको भन्दा होइन, जब पढेको मान्छेले पनि नपढेको सरह नै चाहिँ अध्ययन गर्नेतिर नलागिकन बुझ्न खोज्दैन भने त्यो नपढेको र पढेकोमा केही फरक छैन भनिन्छ।
फरकै भएन। हो नि।
भनेपछि चाहिँ त्यो कुरामा चाहिँ जब बुझेपछि चाहिँ त्यो कुरालाई बुझेपछि लाइफलाई सजिलो बनाउने हो कि बुझ्ने भनेको धेरै पैसा कमाउन, जागिर खाएर धेरै पैसा कमाउने अथवा राम्रो राम्रो लुगा लगाउने अथवा चाहिँ लाइफलाई चाहिँ ए म यस्तो गराउँछु भन्ने चिज चाहिँ पढ्ने हो भन्ने मलाई लाग्दैन, अध्ययन भन्ने लाग्दैन।
धेरै कुरा छ होइन। हो नि।
अध्ययन गर्ने भनेको, बुझ्ने भनेको, ज्ञान लिने भनेको चाहिँ आफ्नो निम्ति हो, आफूलाई सजिलरी बाँच्नको निम्ति ज्ञान लिने हो,
त्यो ज्ञानको उपयोग पनि गर्नु पर्यो आफैले के, आफैले पनि उपयोग गर्नु पर्यो।
उपयोग गर्नु पर्यो। तपाईँ म कहाँनिर शोषित भइराखेको छु, बजारले मलाई कहाँ शोषण गरेको छ, जातले मलाई कहाँ शोषण गरेको छ, धर्मले मलाई कहाँनिर शोषण गरेको छ, समाजले मलाई कहाँनिर शोषण गर्न खोज्छ, त्यो त बुझ्न पर्यो नि त आफूले पनि। ज्ञान लिने भने त्यही हो।
हो, सही हो।
त्यस कारणले त्यसलाई कम्प्लिकेटेड बनाउनु हुँदैन भन्ने हो। तर तपाईँले भने जस्तो कम्प्लिकेटेड छ, म एउटाले मात्र गरेर त हुँदैन होइन, मलाई त घेर्छ नि हेर्नु होइन, समाजले घेर्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ लाइफ चाहिँ कम्प्लिकेटेड बनाइएको छ र छ पनि,
त्यसलाई सजिलो बनाउने कोसिस चाहिँ आफैले गर्ने हो होइन।
कोसिस गर्ने हो।
अघि नै हामीले अलिकति के यहाँले कस्तो अलिकति यो जातको यो व्यवस्थाको यस्तो खालको हामी कुरा गर्न खोजिरहनु भएको थियो, मैले बिचमै काटेर
भोगेको जात र सिकेको जात हामीले अलिकति त्यसलाई चाहिँ त्यो ठाउँमा हो त्यहाँ।
हजुर हो मैले ठ्याक्कै डाइभर्ट गरेर अर्कोतिर ल्याएँ, अब त्यसलाई कन्टिन्यू गरौँ न। हजुर,
अनि यो पछिल्लो चरणमा चाहिँ मैले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अहिले कस्तो लाग्यो भने हामीले सिकाउनलाई नै समस्या सिकाएछौँ क्या हामीले।
भोगेको जात र सिकेको जात।
जस्तो जात छैन, जस्तो कतिपयले चाहिँ, जस्तो म चाहिँ अन्धविश्वास मान्दिनँ, म छुवाछुत मान्दिनँ, तलमाथि मान्दिनँ भन्नेहरूको जमात पनि त छ नि त, बढी नै छ नि त होइन, छ।
छ छ छ छ छ, बढ्दै पनि छ अहिले, त्यस्तो धेरै बढ्दैछ हजुर।
त्यो मान्दिनँ भन्नेहरूको चाहिँ पढ्दै पनि छन्, बुझ्दै पनि छ, त्यो जमात छ होइन।
हो।
अनि मान्छु भन्नेहरूको जमात पनि छ होइन। अनि त्यो मान्छु र मान्दिनको बिचमा फेरि भोगिरहेका मान्छे पनि छ होइन, त्यो दुइटाको
हो नि, हो नि।
बिचमा छ। तर हामीले कहाँनिर मिस्टेक गरेछौँ भने, दुवैजनाले कहाँनिर मिस्टेक गरेछौँ भने, यो जात भनेको छँदै छैन, गर्न हुन्न, त्यसले पनि मिस्टेक बोल्यो। मेरो अहिले कुरा गर्नुहुन्छ भने त्यसले पनि मिस्टेक बोल्यो।
ए ए
र अर्कोले जसले चाहिँ छुन हुँदैन, तिमी नआऊ, जात छ, त्यसले पनि मिस्टेक गर्यो। दुवैले मिस्टेक गरिरहेछौँ क्या हामीले।
यताले त मिस्टेक गर्यो ल, यतातिरको चाहिँ कसरी मिस्टेक भयो?
हो, यताकोले पनि मिस्टेक गरेछ। यताकोले किन मिस्टेक गरेछ भने, छ अहिले पनि जात व्यवस्था छ। कुनै बेलामा जातको कुरा बिहा गर्दा निस्किन्छ, उपाध्याय बाहुन र जैसी बाहुनको बिचमा पनि बिहा गर्दा निस्किन्छ एकदम होइन।
हो।
छेत्री र चाहिँ नि बाहुनमा, जैसी बाहुनमा पनि बिहा गर्दा निस्किन्छ, जनजातिमा पनि बिहा गर्दाखेरि कुन चाहिँ राई हो भन्छन् होइन।
छेत्री छेत्री बिच पनि को हो भन्ने त हुन्छ नि त।
दलितभित्र पनि धेरै जातहरू छन्। त्यो दलित भन्ने शब्द त अम्बेडकरले अथवा ज्योतिराव फुलेहरूले त्यो त आन्दोलन गर्नलाई बनाएको हो नि त। किनभने अछुत यत्रो 50-60 खालका चाहिँ नि शूद्रहरूलाई अछुत बनाइदिया छ। अनि त्यो अछुत बनाउनलाई चाहिँ त्यो सबै जातै भन्दै हिँड्न भएन भनेर उनले दलित शब्दको उत्पत्ति गरे हो नि खासमा। त्यो दलित भनेर त्यो दलाउनलाई, छुवाछुत गर्नलाई दलित बनाए होइन नि।
ए
अहिले अचम्मको कुरा गर्छन् मान्छेहरू, त्यो शब्द हटारे। त्यो दलित भन्ने शब्दले छुवाछुत गरे होइन क्या, त्यो त आन्दोलनले सबैलाई उठाउँ, यो पानी चल्न नदिनेहरूलाई एकै ठाउँमा राखौँ भन्नलाई एउटै ठाउँमा राखेर आन्दोलन गरौँ भनेर दलित भन्ने शब्द जन्माएको हो, आन्दोलनले जन्माएको हो।
एउटै ठाउँमा।
यी कतिपय चाहिँ नि के अरे अहिले यो सांसद पनि भएका छन् नि, के सुनार रे, खगेन्द्र सुनार जस्ताले पनि दलित शब्द हटाउनुपर्छ भन्छ।
खगेन्द्र सुनार।
बुझ्ने कुरा चाहिँ हामी कति पिँधमा छैनौँ क्या। मलाई कहिलेकाहीँ हाँस उठ्छ क्या मान्छेहरूको नि, एकदम
ए भनेपछि यो दलित शब्द हटाउनुपर्छ भन्ने कुरा नै सही छैन?
सही छैन। किनभने त्यो त कुनै त्यो दलित शब्द भनेको त्यो छुवाछुत शब्दै होइन क्या, त्यो छुवाछुत भएकाहरूलाई सङ्गठित गर्ने शब्द हो के, आन्दोलनको शब्द हो।
आन्दोलनबाट आएको शब्द भयो।
जसरी लोकतन्त्र भन्छौँ नि हामी, प्रजातन्त्र भन्छ, अनि निरङ्कुश भन्छौँ हामी, होइन त? भनेको शब्द त्यो दलित भन्ने शब्द चाहिँ छुवाछुत हट्न साथै त्यो शब्दको कामै छैन क्या, शब्दकोशबाट हटाइदिए हुन्छ भन्न खोजेको छुवाछुत हटेपछि।
ए
अनि त्यो मान्छेले चाहिँ जात छैन भनेको कुरालाई चाहिँ म फेरि तपाईँले भन्नुभयो नि जात छैन भन्नेलाई पनि किन गलत भन्नुभयो नि, मेरो त्यहाँनिर प्रश्न के छ भने जात छ, हरेक ठाउँमा देखिन्छ, कहिले बिहेमा देखिन्छ, कहिले भित्र छिर्ने बेलामा देखिन्छ, कहिले पूजामा देखिन्छ होइन, कहिले साथी बनाउँदा देखिन्छ, कहिले मितिनी लाउँदा देखिन्छ, कहिले मेलापाता जाँदा देखिन्छ, कहिले मन्दिर प्रवेश गर्न जाँदा देखिन्छ, कहाँ चाहिँ देखिन्छ? अलिक प्रगतिशील भनिनेले मन्दिर प्रवेश गर्न नि दिने भयो, घरभित्र नि खुवाउने भयो। तर छोरी बिहा गर्न थाल्यो भने त्यो पनि थरथर काम छ, छोरा बिहा गर्न पर्यो भने त्यो पनि थरथर काम छ। भनेपछि के हो त भन्दा हामीले छैन भन्ने होइन, बरु जात चाहिँ पढाउनु पर्यो भन्ने हो मेरो कुरा चाहिँ। जात भन्ने चिज पढाउनु पर्यो, त्यसभित्र दलित पनि आउँछ, अछुत पनि आउँछ होइन, त्यहाँभित्र आदिवासी नै आउलान्, त्यहाँ भाषा उत्पीडन भएका मान्छे नै आउलान्, जात उत्पीडन भएका मान्छे नै आउलान्, क्षेत्र पनि आउला क्या।
जात बुझ्नु पर्यो तर दृष्टिकोण चाहिँ बदल्नु पर्यो भन्ने कुरा हो।
हो, जात छैन भन्ने होइन, जात छ, छ भनेपछि बुझ्नेतिर लाग्छ मान्छे, छैन भनेपछि बुझ्नेतिर लाग्दैन। यहाँ कतिपय ठाउँमा के छ भने दलितै साथीहरूले पनि के गरे भने थर सर चेन्ज गरेर बच्चाहरूलाई यो जात सात केही छैन, तिम्रो जात सात केही छैन, तिमी चाहिँ नि छैन भनेर उनीहरूले नेपालीबाट नेपाल पनि बनाए।
हो हो।
तर फेरि त्यो बच्चा जब हुर्किँदै जान्छ नि, अनि उसको त्यो हजुरबाउ कहाँको, आमा कहाँको भनेर सोध्न थाल्छन् नि त। फेरि जात सोध्ने त दलितले त होइन, अछुतहरूले जात धेरै सोध्दैन नि, आफू त पन्छिन खोज्छ नि, किनकि त्यो सोध्न साथै ऊ प्राउड फिल गर्दैन नि त। जात सोध्ने भनेको त कि बाहुन कि छेत्री कि जनजाति भनेर एक खालको प्राउड, आफ्नो जातमा प्राउड फिल गर्नेहरूले जात सोध्ने त हो नि। जसको जातमा प्राउड फिलै छैन भनेपछि किन सोध्छ उसले?
है, किनभने यस्तो पनि कुराहरू गर्नुपर्ने यादै छैन क्या, मतलब हुन्छ नि थाहै यादै नगरिएको कुरा हो कि हो।
अन्त हो तपाईँहरूले त्यस्तो हो, त्यही त, जात सोधेर प्राउड फिल गर्ने कसले?
कसले सोध्छ त बढी भन्ने कुरा अब चाहिँ मेरो माइन्डमा रह्यो है अब चाहिँ।
जात कसले सोध्छ? हो, जात कसले सोध्छ त बढी?
ए के थरिया भने।
किनकि उसलाई प्राउड फिल हुनेले सोध्ने त हो जात।
होइन, म उपाध्याय, ए पौडेल भने कुन रे, कहाँको रे, ढुक्क साथ भनिन्छ नि त। बस्नेत भने कहाँको रे, ढुक्क साथ भन्छ। अब बिशंखे भने कहाँको रे भन्न थाल्यो भने अनि मेरो हजुरबाउले जुत्ता सिएको भन्न पर्छ, अनि त्यसले मुख खिसिक पारिहाल्छ, त्यसको हजुरआमा हजुरबाउ छ भने भित्र नछिरा भनिहाल्छ। जात सोध्ने कसले रहेछ त? त्यसकारण जात भन्ने कुरालाई चाहिँ यदि कथम कदाचित थाहा पाइहाल्यो भने त ऊ त ठुलो स्टिगमामा पर्छ नि त,
सही।
ऊ त के अरे मानसिक तनावमा पर्छ नि त। जात छैन भनेर सिकाइदिनु भयो भने त त्यो दलित बच्चो रहेछ भने मानसिक तनावमा ऊ जिन्दगीभर उठ्न नसक्ने गरिकन भाग्छ। गैर दलित रहेछ भने उसले बुझ्दै बुझ्दैन, भावै बुझ्दैन, अनि कस्तो सार्की जस्तो भनिदियो भने सकिएन। उखान त छ फेरि, उखान भनेको त कि महिला विरोधी छ कि जात विरोधी होइन, शूद्रहरूको पक्षमा त छैन नि त उखानहरू।
धेरै जसो।
त्यस कारणले गर्दाखेरि मैले भनेको जात छैन भन्नु नै जात टिकाइराख्ने माध्यम हो। जस्तो शोषण छैन भन्यो भने के हुन्छ? ल महिलामाथि उत्पीडन छैन भन्यो भने के हुन्छ?
छ नि त, बुझ्नु त पर्यो पहिला, हो नि।
विभेद अनि छ भन्न पर्यो नि, छ भनेपछि न त्यहाँ शोषणको कुरा आउँछ, विभेदको कुरा आउँछ, असमानताको कुरा आउँछ।
एकदम कन्भिन्सिङ हो, हो नि।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म के भन्छु भने जात छैन नभनौँ, जात छैन पढाऊ, जात छ, अहिले पनि छ, अहिले पनि जङ्गबहादुरको 1910को कानुन नै समातेर बसेका छन् मेरो हजुरआमा आमाहरूले।
बुझाउ पनि, पढाउ पनि।
जात छ, किनभने 1910मा त के के गर्नुपर्छ भन्ने त यत्रो ढड्डा छ नि मुलुकी ऐनमा।
मुलुकी ऐनमै आयो त, हो नि।
त्यो मुलुकी ऐनको ढड्डामा त अछुतहरूलाई चाहिँ सम्पत्ति राख्न दिएको छैन, अछुतहरूलाई थर लेख्न दिएको छैन, अछुतहरूलाई चाहिँ नि अन्तर्जातीय विवाह गर्यो भने जेलमा थुनेको छ होइन। अछुतहरूले चाहिँ नि के अरे कोही महिला बिहा गर्यो भने काटिदिएको छ, बाहुनले फेरि दलित महिलालाई चाहिँ बलात्कारै गरेको छ भने पनि त्यसलाई चाहिँ मुद्दा लागेको छैन। त्यो फरक कानुन त बनाएरै राख्या हो नि त समाजले, होइन? मुलुकी ऐन बनाएरै हामीलाई लाद्या हो नि त।
त्यो इतिहास पनि पढ्न जरुरी छ, होइन?
हो, त्यो इतिहास पढाएर जात छ, तिम्रो दिमागभित्र जात छ, तर निकाल भन्न पर्यो क्या। त्यसकारण दलित पढाउने होइन, म त अछुत दलित पढाउँदै नपढाउ, दलित भनेर मात्रै पढ्नमा हामी आएकै होइन। जात व्यवस्था छ, जात छ भनेर पढाउनु पर्यो। तिमीले के भोगिराखेका छौ र अहिले के सिक्यौ? तिमीले डुमोको कुरा सिक्यौ भने होइन, नेग्रोको बारेमा फिलाडेल्फिया नेग्रो भनेर लेख्नु भएको छ नि त त्यहाँको त्यो, अनि उहाँले त त्यो लेख्नुभयो नि त, त्यो लेखेपछि न थाहा भयो कि कालेहरूको समस्या के रहेछ भनेर, होइन त।
होइन, त्यो राज्य, सानो राज्यको उसको।
भनेपछि त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दा हामीलाई देखाउन पर्यो क्या के थियो। जस्तो अहिले चाहिँ त्यहीँभित्र चाहिँ नि अहिले सञ्जीव उप्रेतीको किताब आयो नि त होइन, सञ्जीव उप्रेतीको लाभांश भन्ने किताब आयो नि होइन, उहाँले पनि त्यही भन्नुभएको छ नि, म चाहिँ मैले विशेष अधिकार प्राप्त गरे रहेछु भनेर स्वीकारेपछि मात्रै अर्कोलाई अन्याय भयो भन्ने बुझ्छ क्या।
हो नि, हो नि।
अहिले चाहिँ के भने हामी पनि बाहुन हो, हामी पनि क्षेत्री हो, अथवा हामी पनि यस्तो हो, हामीले पनि कोटा पाउनुपर्छ, हामी पनि गरिब छौँ, हो पाउनुपर्छ, गरिबको निम्ति कोटा छुट्टाऊ, क्षेत्रको निम्ति पनि छुट्टाऊ, तर दलितै भनेर 1910मा तिमीलाई पढ्न दिइएन, त्यसको क्षतिपूर्ति कसरी गर्छौ के तिमीले? अनि त्यो उसलाई पढाएन भने त ऊ अहिलेका चाहिँ नि मन्त्रीहरू जस्तै भइन्छ नि त,
हो नि, कति कुरा छ। अब दलितको ऊ त एउटा यो क्राइम एगेन्स्ट ह्युम्यानिटी भन्छ नि, होइन, त्यो नै हो कि, किनभने वर्षौँदेखिको अब यसमा त लामो कुरा नै मैले हामी जस्तो हुन्छ नि त्यो उहरूले त अब कसरी यहाँले भन्नुभएको जस्तो आज चाहिँ मलाई अलिकति फरक पर्सपेक्टिभ लाग्यो, होइन, ला किन लाग्यो भन्दाखेरि यो त हो नि, जानकारी त दिनुपर्छ नि त, होइन।
हो त। अनि
तर हामी त कस्तो भने कतिपय अवस्थामा अब भयो नि, किन कुरा गरिरहनु पऱ्यो र, अब एकै खालको व्यवहार गरे त भइहाल्यो नि, तर त्यो ठाउँमा एकैपल्ट पुग्न त गाह्रो छ नि त फेरि, होइन।
हो त। अनि पुग्दा बहस छलफल नगरिकन कसरी पुगिन्छ त?
हो, त्यो कुरा। अनि फेरि हामीहरूको अब यसमा मैले जोड्दाखेरि चाहिँ एउटै कुरा चाहिँ कस्तो भने हामीहरू जस्तो मान्छेहरूलाई चाहिँ मैले धेरैलाई साथीहरूलाई चाहिँ के भन्छु भने हाम्रो के भन्छ भने ए हामी त गएर खान्छौँ, के मतलबै छैन नि, के त्यो होइन कि ल्याएर बोलाएर त्यो मात्रै होइन, बोलाएर घरमा ल्याएर खुवाउने वातावरण त बनाउनु पऱ्यो नि त, होइन।
संवाद नगरिकन त खाएर मात्रै हुन्छ भने खाएर पनि भएन, खुवाउने वातावरण दिएर नि हुँदैन। भोलि चाहिँ उसको छोरासँग लभ पर्यो रे, अब प्रेम पर्न सक्छ नि जोसँग नि, प्रेम छोराको नि पर्न सक्छ, छोरीको नि।
पर्न सक्छ, हो नि, त्यो स्वीकार गर्न सक्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो नि।
समाजमा के मात्रै हुँदैन, कहिले प्रेम पर्न सक्छ, कहिले विवाह हुन सक्छ। मानिलिउँ यो समाजमा म एउटै हो भन्ने वातावरण सिर्जना त दिनपर्छ नि। मैले खाइदिएँ, मैले भित्र हुलदिएँ मान्छेलाई भनेर मात्रै त हल हुने विषय होइन नि यो त।
पर्छ।
यो त दिमागभित्रको कुरा हो। जसरी पितृसत्ता हल हुँदैन नि त, होइन? मैले त श्रीमतीलाई चाहिँ बराबर दिएको छु, मैले त जागिर पनि खुवाएको छु भन्छन् नि कोही कोहीले, एउटै कुरा हो क्या।
ऊ दिनेको हो, दिने र लिनेको जस्तो खालको कुराहरू त।
दिने, अनि उसले जागिर खुवाउन दिने ऊ पशु, त्यसमा महिलाहरू भनेका चाहिँ के उसको त्यो वस्तु हो र?
हजुर, वुमेनको।
त्यो र त्यो वुमेनको पर्सपेक्टिभले हेर्ने र जात एउटै कुरा हो भन्ने लाग्छ क्या मलाई।
हजुर। हजुर।
त्यही भएर महिला आन्दोलनले चाहिँ जातलाई बुझेन भने महिला आन्दोलन अगाडि बढ्दैन भन्ने कुरा चाहिँ मेरो एउटा पर्सपेक्टिभ हो क्या।
हजुर, यो एकपल्ट भेट्दाखेरि यहाँले चाहिँ नि यो एन्जेला डेभिसको कुरा पनि भएको थियो कि, त्यसमा अलिकति के यहाँले त्यो जस्तो the legacy of slavery टाइपको केही कुराहरू भएको थियो कि एकपल्ट के अलिकति यसमा यो के अहिले यहाँले वुमेन मुभमेन्टको पनि धेरै अध्ययनहरू गरिरहनु भएको छ है, थोरै यसमा अलिकति जाउँ।
जस्तो हुन त मैले जम्मै अध्ययन गर्ने त्यस्तो पढ्न त्यस्तो उ गरिसकेका छैन भनौँ न, त्यतातिर म धेरै गइसकेका छैन, मैले प्रयत्न मात्रै गरिराखेको छु होइन, पढ्ने लेख्ने प्रयत्नमा छु भनौँ न। त्यो प्रयत्नमा चाहिँ अब अहिले
तर धेरै यहाँले धेरै पढ्नुहुन्छ त्यो मलाई थाहा छ। जब मान्छेसँग नलेजहरू हुँदै जान्छ अनि म कोसिस गर्दैछु भन्छ कि, अनि अलिअलि हुनेहरूले त म ए गजब म त खतरा भइसकेँ भनिहाल्छ नि, त्यो त यहाँको भनाइबाटै थाहा हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो यो म अहिले जहाँ पढिरहेको छु नि जस्ट फ्युचर पहल भन्ने हाम्रो एउटा लर्निङ सेन्टर जस्तो पनि बनाउनु भएको छ सरिता परियारजीहरूले होइन।
हजुर। ए
त्यसमा पनि अलिकति जोइन भएको कारणले गर्दाखेरि पनि अलिकति अध्ययन चाहिँ हामी अलिक फरक ढङ्गले महिलाहरू, त्यो पनि एकदमै अछुत मानिएका महिलाहरू, दलित महिलाहरूको फेलोसिप अध्ययनलाई मात्रै हामीले जोडिरहेका छौँ क्या अहिले।
हजुर। ए के फोरमको नाम के भन्नुभयो?
त्यो जस्ट फ्युचर पहल हो, पहल।
जस्ट फ्युचर पहल। ए हजुर।
त्यहाँ चाहिँ त्यसरी जस्ट भनेको जस्ट नै हो।
ए जस्टिसबाट जस्ट आयो कि होइन? ए जस्ट भर यस्तै जस्ट नै मात्रै। हजुर अँ, जस्ट फ्युचर पहल।
त्यसमा चाहिँ भोगेको र सिकेको जात, भोगेको र सिकेको जात भनेर, भोगेको र सिकेको जात भनेर फेलोसिप दिइरहेछौँ क्या हामीले।
हजुर। मात्रै भन्ने टाइपको भयो। ए ए
फेलोसिप भइरहेछ त्यसबाट, मैले भन्दा पनि त्यहाँ फेलोसिप भइरहेको छ, त्यसमा म पनि अलिअलि त्यसमा चाहिँ नि जोइन भइरहेको छु भनौँ न।
ए हजुर। मेन्टरसिप गर्नुहुन्छ यहाँले? हजुर। हजुर।
विगत 1-2 वर्षदेखि म पनि यसो त्यहाँ भइरहेको छु र त्यहाँ चाहिँ दलित महिलाहरू मात्रै भेटिरहेको छु जो मास्टर्स पढिराख्या, कोही ब्याचलर पढिराख्या र त्यहाँ आएर पढ्नुहुन्छ उहाँहरूले, जात पढ्नुहुन्छ, दलित पढ्नुहुन्न।
हजुर।
जातभित्र महिला, दलित, के अरे महिला होइन, लैङ्गिकता, कास्ट, सेक्सुअलिटी, हामीले पढ्ने भनेकै क्लास, यो चारवटा विषयलाई चाहिँ इन्टरसेक्सनमा कसरी जोडेर लैजान सकिन्छ।
ए
त्यो चारवटा कुरा त एक आपसमा जोडिया छ नि त होइन।
अनि अनि
एउटा महिला मात्रै भनेर हुँदैन, त्यो महिला कहाँको महिला, कस्तो महिला, कुन जातको महिला होइन, कति पढेको महिला होइन, कहाँ कहाँतिर महिला, त्यो कुन महिला हो कि होइन फेरि होइन, उसको पहिचान अर्कै पनि हुनसक्छ।
कस्तो कसरी हुर्किएको महिला हो नि। हो, इन्टरसेक्सनालिटीकै कुरा भयो हो नि। अर्कै पनि हुनसक्छ।
त्यस कारणले गर्दाखेरि एउटा मान्छे भनेर हामीले उभ्याउँछौँ, त्यसभित्र चाहिँ विविध एउटा मान्छेले चाहिँ विविध खालको परिभाषा बोकेर हिँड्या हुँदो रहेछ, धेरै परिभाषा बोकेर हिँड्या हुँदो रहेछ होइन।
हो नि, कुन उमेरको। सही। सही।
हो, त्यसमै चाहिँ अहिले हामीले के पनि प्रयत्न गर्न खोज्दैछौँ भने, जस्तो हामीले चाहिँ पश्चिमाहरूको चाहिँ विचार त पढ्यौँ होइन, विचार पढ्यौँ नि त, पश्चिमाहरूको नै यो एन्थ्रोपोलोजी होइन, सोसियोलोजी, मानवशास्त्र, समाजशास्त्रका किताबहरू पढ्नेले त नेपाली राइटर भन्दा पनि विदेशी राइटरहरू नै पढ्या हो हामीले।
धेरै बुकहरू त सबै पहिला त के थियो र यहाँ, हो हो। पढ्यो।
तर त्यो विदेशी राइटरभित्रको पनि गोरा गोरीहरूको पढ्या रहेछौँ नि त हामीले। तर त्यहाँभित्रको चाहिँ कालाहरूको कुरा के हो त, एन्जेला डेभिसको कुरा, एउटा चाहिँ कालो जातिको महिला जो चाहिँ नि ऊ छ नि, के अरे दास छ, त्यो दास महिलाको अनुभूतिबाट हामीले कहिले पढ्यौँ त?
हो नि।
दास महिलालाई जस्तो घरबाट बाहिर वुमनहुड भन्छ होइन, अनि त्यसपछि चाहिँ के अरे मदरहुड भन्छ, यो शब्दहरू हुन्छ नि।
अँ अँ।
तर दास महिलाले त आफ्नो बच्चालाई राख्नै पाउँदैन, दुध पनि खुवाउन पाउँदैन होइन, घर श्रीमान श्रीमती बस्न नि पाउँदैन, उनीहरूको त विवाह पनि हुन, विवाह पनि के हुन्छ र होइन, बच्चैदेखि चाहिँ बेचिदिया हुन्छ। उसको साइडबाट हामीले हेऱ्यौँ भने महिला आन्दोलन कस्तो होला,
हो नि।
महिला आन्दोलन कस्तो होला, गरिब। अनि अहिले पनि महिला आन्दोलनको नेपालको साइडबाट पनि हेऱ्यौँ भने जो सुकुम्बासी छ, एकदम गरिब छ होइन, जसको खानपिन केही पनि छैन, बस्ने ठेगान छैन, दिनभरि ज्याला गरेर खानुपर्छ, तराईतिर भन्ने हो भने मुसहर महिलाहरूलाई चाहिँ पुरै दिनभरि चाहिँ नि रोपाइँ गर्नुहुन्छ कि के काम गर्नुपर्छ, बेलुका अलिकति रक्सी खाएर सुत्छन् भन्न खोजेको बाध्यता नि होइन।
हो नि, हो नि, हो नि।
हामीले कहाँबाट सुरु गर्ने, कुरालाई कहाँबाट सुरु गर्ने, उठान कहाँबाट गर्ने, तलबाट गर्ने कि माथिबाट गर्ने भनेर चाहिँ त्यो खालको चाहिँ हामीले त्यो नेपालमा चाहिँ हामीले वाम आन्दोलन, हामीले कम्युनिस्ट आन्दोलनभित्र हामी लाग्यौँ होइन, हामी कम्युनिस्ट पनि भन्यौँ, महिला आन्दोलनमा पनि लाग्यौँ, तर हाम्रो आन्दोलन चाहिँ आयातित मुद्दाहरू चाहिँ बढी भएछन् क्या। हाम्रो भेरी यहीँभित्र बसेर हाम्रो भित्रको जात जातिका महिला, हाम्रो भित्रको संस्कारको महिला, हाम्रो भित्रको चाहिँ विविध खालका महिलाहरूलाई जोडेर चाहिँ मुभमेन्ट गराउँदाखेरि महिलाहरूको नारा फरक हुन्थ्यो कि होइन?
अहिले आएर त्यो रियलाइज चाहिँ भयो है।
अझै पनि ती महिलाहरूको नारा हाम्रो महिला आन्दोलनमा आएका छैनन् कि?
हाम्रो महिला आन्दोलनलाई पनि अब फेरि हामीले एकपल्ट चाहिँ होइन अलिकति फरक तरिकाले हेर्न चाहिँ जरुरी भयो।
एकपल्ट चाहिँ जो फरक तरिकाले जोड्नु पर्यो। भनेपछि हामी महिलाहरू चाहिँ सबै खालका महिला छौँ नि त, हामी त एउटा समुदायको मात्रै त छैनौँ।
होइन।
अनि त्यस कारणले गर्दा त्यहाँभित्रको खराबीहरूलाई पनि हामीले कसरी ल्याउने र सबै खालका महिलाहरूलाई जोड्दाखेरि चाहिँ त्यहाँ लिम्बू, राई महिला, मगर महिला नि त आउँछ नि त, तिनीहरूको संस्कारलाई पनि त हामीले फलो गर्ने हो भने त ब्राह्मण महिलाहरूले दुःख कम पाउँथे कि
एक्ज्याक्टली। कस्तो छ मतलब हुन्छ नि, सबैको त होइन, उहाँहरूभित्र पनि विविधताहरू छ होइन, तर पनि त मैले त जहिले पनि भनेर हुन्छु हो नि, मैले हो नि, हो नि, जनजाति महिलाहरूको त कस्तो त्यो डिग्निफाइड लाइफ छ नि त एउटा पहिल्यैदेखि नै होइन।
छ त कम दुःख पाउँथे कि, कम दुःख पाउँथे कि सेयर गर्न पाए क्या छ, कतिपय छ नि त। जस्तो अब तपाईँ भन्नु न, सुकुम्बासी र गरिब अनि दलित महिलाहरूको पनि डिग्निफाइड छ क्या, लोग्ने सँगसँगै झगडा गर्छन् क्या, उसले आँखा फुटाइदियो भने उसले पनि हान्न जान्छ नि त, एक प्रकारले ऊ पनि त बाहिर निस्किन्छ नि त।
तर हो नि, एकदम सही कुरा मैले यहाँको फरक पनि छ।
भन्न खोजेको त्यो फरक छ के, त्यो फरकलाई हामीले हेर्ने कोसिस हामी चाहिँ त्यहाँबाट आएनौँ कि हाम्रो महिला आन्दोलनको मुद्दा चाहिँ होइन अलि माथिबाट आयो कि त्यो मुद्दा
अनि कति मान्छेहरू भेट्छ नि हामी। हो। अनि यहाँले भने के कस्तो मलाई त्यो रिलेट भएको कि कति कुराहरू, अनि थरी थरीको मान्छेहरूसँग धेरै थरीसँग भेट हुन्छ नि त होइन, तलदेखि माथिसँग हामीहरू त यहाँको पनि भेट हुन्छ, मेरो पनि भेट हुन्छ होइन।
हो त। हो
मैले पनि एउटा कस्तो भने अझ हामीले जुन क्लासको कुराहरू गर्छौँ र एकदम हाई क्लास भन्छौँ होइन, उहाँहरूले त्यो पर्दा पछाडिको उहाँहरूको हिंसाहरूको धेरै ठुलो रूप छ, अर्कै रूप छ कि फेरि, जुन कुरा त बाहिरै आएको छैन नि त, त्यो तलको हामीले लिन पाएको भएदेखि त अनि त्यो माथिकोलाई फ्युजन गर्न पाएको भए झन् राम्रो हुन्थ्यो होला नि त है, कति कुराहरू के।
हो त, हुन्थ्यो। उहाँहरूको आफ्नै छुट्टै छ, उहाँहरूको आफ्नै छुट्टै छ।
एक्ज्याक्टली।
अब एलिट महिलाहरूको घरबाट बाहिर निस्किन पाए हुन्थ्यो भन्ने छ अरे, एन्जेलिना डेभिसको कुरा छ क्या। अनि फेरि दास महिलाहरू अथवा चाहिँ अर्काको काम गर्ने महिलाहरू त एक दिन भए पनि घरमा बस्न पाए हुन्थ्यो भन्ने हुन्छ। हेर्नु न फरक, मुद्दै फरक छ नि, होइन त?
एक्ज्याक्टली। हो नि, हो नि, हो नि। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब यो हाम्रो यत्रो यहाँले राजनीति गर्नुभयो होइन, सानै उमेरदेखि गर्नुभयो, माननीय पनि सांसद पनि हुनुभयो, अनि त्यस पछाडि अब धेरै कुराहरू अहिले पनि वुमेन एन्ड पोलिटिक्सको अब कति कुराहरू कति कति फरक फरक उसबाट पनि हामी होइन चर्चाहरू भइरहेकै हुन्छ। अहिले चाहिँ हाम्रो यो वुमेन एन्ड पोलिटिक्सको कुरा गर्दा नि महिला र राजनीति जुन हामी भन्छौँ होइन, अहिलेको यो के हो, अहिलेको सिचुएसन चाहिँ के हो, हामीलाई अलिकति छोटकरीमा भन्नुपर्दा चाहिँ।
अहिले यस्तो छ, अब एउटा खालको चाहिँ हाम्रो प्र्याक्टिस के भयो भने यो 8 10 10 15 10 12 वर्षको 15 वर्षको यो पछिल्लो प्र्याक्टिस के भयो भने महिला आन्दोलनमा चाहिँ पछिल्लो प्रयोग चाहिँ महिला आन्दोलन उठ्दै उठेन क्या, राम्रोसँग महिला आन्दोलन उठाउन सकेन। नेपालको परिवेशमा चाहिँ हुन त सेरा तामाङले पनि लेख्नु भएको छ नेपालको नारीवादको सन्दर्भमा, नेपालको आन्दोलन चाहिँ राजनैतिक आन्दोलनबाटै प्रभावित आन्दोलन हो क्या महिला आन्दोलन होइन।
हो।
कङ्ग्रेससँग नजिक भएको, कम्युनिस्टसँग नजिक भएका महिलाहरूले होइन सङ्गठन बनाएर
हो नि, मङ्गलादेवी सिंह साना प्रधानहरू नै हो, अब उहाँहरू नामै लिनुपर्छ हामीले, हो नि।
राजनैतिक रूपमा चाहिँ एउटा ढङ्गले राजनैतिक अडानसहितको महिला आन्दोलन हो नि त।
हो। हो।
अझ वाम आन्दोलन अझ होइन त्यो ढङ्गले हामी हुर्क्यौँ। तर त्यो आन्दोलनमा चाहिँ के भयो भने राजनैतिक रूपमा चाहिँ राजनैतिक चेतना त हुनुपर्छ। फेरि अहिले जस्तो राजनैतिक चेतना हुन हुँदैन भन्यो भने त अब राजनीतिक चेतनै भएन भने त कस्तो राज्य सत्ता बनाउने हो होइन, कस्तो राज्य बनाउने हो त्यो त थाहै हुँदैन फेरि। तर राजनीति भने चाहिँ डाइरेक्ट अब त्यो पार्टी पोलिटिक्स भन्छु म क्या म, त्यो पार्टी पोलिटिक्समा चाहिँ महिला आन्दोलन, पार्टी राजनीतिमा चाहिँ महिला आन्दोलन फस्यो क्या पछिल्लो चरण। जस्तो पार्टीको नेतृत्वले के भनेको छ त्यसलाई मात्रै अनुसरण गर्ने, अनि त्यहाँ महिला आन्दोलनको नेता पनि पार्टीको मुख्य मान्छेले रिझाएको, प्रचण्डले रिझाएको मान्छे, देउबाले रिझाएको मान्छे अथवा चाहिँ ओलीले रिझाएको मान्छे महिला सङ्घको अध्यक्ष महासचिव हुने भयो क्या।
सही।
त्यो प्याटर्नमा गयो क्या। त्यो प्याटर्नमा गइसकेपछि चाहिँ के भयो भने महिला आन्दोलनको मुद्दामा चाहिँ उहाँहरूको अडान रहेन क्या, स्ट्यान्ड रहेन। पार्टीसँग पनि महिला सङ्गठन त सुरुवातमा खोलेको भनेको त पार्टीसँग पनि झगडा गर्ने संस्था हो नि, होइन?
हो नि। हो नि, इक्वालिटीको लागि हो।
पार्टीभित्रै पितृसत्ता चाहिँ जर्जर रूपमा बस्यो भने, त्यहाँ उत्पीडन भयो भने पार्टीका मान्छेलाई पनि कारवाही गर्ने भनेर चलाएको सङ्गठन हो नि त महिला सङ्गठन खासमा क्या उद्देश्य त त्यो हो नि त, नत्र भने त
न छुट्टै महिला सङ्गठन चाहिँदै चाहिँदैन थियो नि, पार्टीभित्र किन चाहिन्थ्यो र, हो नि।
नत्र त चाहिँदैन थियो, पार्टीको विभाग बनाइदिए भए पनि हुन्थ्यो।
हो।
तर पछिल्लो चरणमा चाहिँ महिला आन्दोलन त्यसरी चाहिँ त्यो ढङ्गले अलिकति चाहिँ गलत दिशातिर गयो।
एउटा त्यो भयो, एउटा पार्टीभित्रको त्यस्तो भयो, पार्टी बाहिरकै पनि के भयो त भन्दाखेरि
पार्टी बाहिरको पनि के भइदियो भने महिला आन्दोलन चाहिँ एउटा कोणबाट हेर्ने मान्छेहरूको मात्रै हातमा पर्यो। मैले अघि भने नि, एउटा कोणबाट के, एउटा ठाउँबाट हेर्ने मान्छेहरूको।
एउटा
जब तपाईँको सार्वजनिक मुद्दा, जब तपाईँको आन्दोलनको मुद्दा, जब चाहिँ नि सार्वजनिक मुद्दाहरू, सामाजिक न्यायका मुद्दाहरू चाहिँ जब व्यक्तिगत मुद्दामा अल्झिन्छन् नि, त्यो क्रक्स भइदिन्छ नि, व्यक्तिगत मुद्दामा जब त्यहाँ चाहिँ अल्झिन पुग्छ नि, त्यसपछि त्यो सामाजिक मुद्दा चाहिँ उसको निम्ति गौण हुन्छ, व्यक्तिगत मुद्दा प्रमुख हुन्छ। अनि त्यो व्यक्तिगत मुद्दाले गर्दाखेरि सामाजिक मुद्दा चाहिँ फेरि को मृत्यु हुन्छ क्या। अहिले भएकै त्यही हो। हामी चाहिँ के हो भने हामी मुद्दा लिएर हिँड्ने मान्छे चाहिँ व्यक्तिगत मुद्दामा अल्झ्यौँ।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर, धेरै लामो समय भयो तपाईँसँग हाम्रो भनौँ न दशकौँको होइन कुरा भयो।
हजुर, हो नि, हो नि।
त्यो बिचमा पनि हाम्रो भेटघाट अहिले बिचमा हुन सकेको थिएन। र अर्को कुरा चाहिँ यो तपाईँको टक सोहरू मैले हेरि नै राखेको छु, विविध खालका मान्छेहरू आउनुहुन्छ।
हजुर।
भनौँ न तपाईँले चाहिँ अब आकाशमा उड्नेदेखि लिएर जमिनमा गुड्नेसम्मका मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व गराउनु भएको छ, त्यो पनि महिलालाई, त्यो पनि कम्फोर्ट जोनमा बसेर। अघि भन्नुभएको थियो नि सेफ भन्नुभएको थियो नि, सेफ त्यति बेला हुन्छ जति बेला उसको मुद्दा पनि उसको हुन्छ। मेरो मुद्दा जब तपाईँको मुद्दा हुन्छ नि त्यो बेला मात्रै सेफ हुन्छ है।
सेफ स्पेसको कुरामा हो, हो।
फेरि मुद्दा मेरो मुद्दा पनि तपाईँको मुद्दा जति बेला बन्छ त्यति बेला सेफ हुन्छ, सेफ फिल गर्छ।
त्यो मान्छेले सेफ फिल गर्छ है। हो।
भनेपछि तपाईँले त्यो मुद्दालाई जो आउँछ त्यसको मुद्दा तपाईँको मुद्दा बनेपछि चाहिँ त्यो मान्छेको चाहिँ यो ठाउँमा चाहिँ सामाजिक के अरे मिडियाले भनौँ न, मिडियामा म यसरी निर्धक्कले बोल्दाखेरि मेरो त्यो सेफ चाहिँ नि जोन बन्छ क्या, स्पेस भने स्थान बन्छ होइन, सुरक्षित स्थान भन्छ नि नेपालीमा, सुरक्षित स्थान बन्छ।
हो, हो, हो।
त्यो सुरक्षित स्थान चाहिँ महिलाहरूलाई दिइराख्नु भएको छ। तर मेरो अलिकति गुनासो चाहिँ के हो भने विविध खालका फरक ढङ्गले होइन समुदाय जो एकदमै धेरै जातीय हिसाबले पनि तल परेका, वर्गीय हिसाबले पनि तल परेका होइन भनौँ न, अनि त्यसपछि चाहिँ नि अब क्षेत्रीय हिसाबले पनि तल परेका विविध खालका चाहिँ अरूले नचिनेका क्या, चिनेका भन्दा पनि अरू कसैले नचिनेकाहरूलाई पनि तपाईँले प्लेटफर्म दिनुभयो भने अझ यसलाई चाहिँ त्यो चाहिँ अलि तपाईँको त्यो यो कार्यक्रमको परिभाषा पनि थोरै बदलिन्थ्यो क्या।
प्लिज भन्नु न। हो। हस्, म एकदमै कोसिस गर्छु।
हस्, धन्यवाद बोलाउनु भएकोमा।
Thank you so much. हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, Thank you.
हस्।